राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भया कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। 300औं पृथ्वी जयन्तीको अवसरमा हामीले विगत अंशमा पृथ्वीनारायण शाहको बारेमा विज्ञ विशेषज्ञहरूसँग कुरा गर्दै आएका थियौँ। आजको अंशमा पनि हामी इतिहासविद, संस्कृतिविद, नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति पृथ्वीनारायण शाह राष्ट्र राष्ट्रियता शीर्षकका रचयिता डाक्टर जगमान गुरुङसँग त्यही सिलसिलामा केही कुरा हामी अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम डाक्टर साहब, स्वागत छ यस कार्यक्रममा।
हस्, मेरो पनि।
नेपालमा आफ्नो मौलिकतामा गर्व गर्ने चलन कमजोर भइराखेको अवस्थामा डाक्टर साहब जस्तो व्यक्तिहरूबाट आएका कुराले धेरै नेपालीले आफ्नो यथार्थ बुझ्न पाउँछ जस्तो लाग्छ। पृथ्वीनारायण शाहलाई बुझेर हेर्दाखेरि जब आफै सक्षम हुन सक्दैन, समूहमा बसेर सक्षम हुनुपर्छ भन्ने हाम्रो एउटा पुरानो युक्तिसङ्गत रूपले राष्ट्रलाई बलियो बनाउनको लागि अघि बढिबसेको जस्तो लाग्छ। कसैले यसलाई विस्तारवादीको रूपमा उ गरिन्छ भने कसैले एकीकृत गरेको भन्ने कुरा गरिन्छ। डाक्टर साहबको भ्यूमा के लाग्छ यो?
अब यो हामीले त केही अध्ययन अनुसन्धानै गरेकै छैनौँ, केही चिन्तन मनन गरेकै छैनौँ। र अब चाहिँ नि यता फादर स्टिलर ऊ क्रिस्चियन हो, फादर स्टिलर ऊ क्रिस्चियन हो, नेपालमा धेरै वर्ष बसेको, नेपाल र एसियाली अनुसन्धान केन्द्रमा उहाँले काम गर्नुहुन्थ्यो। यहाँ बोल्खुमा उहाँहरूको रिसर्च सेन्टर छ र फादर स्टिलरले एउटा किताब लेख्नुभएको छ, the rise of the house of Gorkha भनेपछि गोर्खा घरानाको उदय कसरी भयो। त्यो किताब चाहिँ पटनाको एउटा क्रिस्चियन मिसनले छपाएको छ। अब त्यसमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो दिग्विजय भनेको के हो, राज्य विस्तार भनेको के हो, एकीकरण भनेको के हो, त्यसको राम्रोसँग व्याख्या गर्नुभएको छ एक च्याप्टरभरि। अनि उहाँ के भन्नुहुन्छ भन्दाखेरि कुनै एउटा स्वतन्त्र राष्ट्रले अर्को स्वतन्त्र राष्ट्रलाई हडपेर त्यसको अस्तित्व आफूमा विलय गरायो भने त्यो चाहिँ राज्य विस्तार हुन्छ। त्यसै गरिकन पूर्व पश्चिम उत्तर दक्षिणका राज्यहरूलाई जित्यो भने त्यो दिग्विजय हुन्छ। तर कुनै राज्य अघि ऐतिहासिक कालमा विशाल थियो, पछि कालक्रम अनुसार त्यो विभिन्न इकाइमा टुक्रियो, त्यसरी टुक्रिएका इकाइहरूमध्ये कुनै एउटाले फेरि त्यो सबैलाई एकीकृत गर्यो भने त्यो राज्य विस्तार दिग्विजय होइन, त्यो एकीकरण हो भनेर कस्तो राम्रोसँग उहाँले प्रश्न गर्नुभएको छ। त्यो चाहिँ फादर स्टिलर। अनि त्यहाँबाट जुन चन्द्रागिरीको डाँडामा आएर पृथ्वीनारायण शाहले यता नेपाल भनेको काठमाडौँ उपत्यका हेरेपछि ओहो यहाँको राजा हुन पाए त हुँदो भन्ने भावनालाई ड्रिम अफ युनिफिकेसन भन्छ। ड्रिम अफ युनिफिकेसन, त्यो राज्य ड्रिम अफ, त्यो राज्य विस्तार होइन, दिग्विजय होइन, ड्रिम अफ युनिफिकेसन भनेर एउटा क्रिस्चियनले लेख्छ। तर उहाँको किताब हामी पढ्दैनौँ, उहाँको कुरा हामी बुझ्दैनौँ। त्यस कारणले अब नेपाल कत्रो थियो त? फादर स्टिलरका अनुसार नेपाल अथवा कुनै देश विशाल थियो ऐतिहासिक कालमा, पछि त्यो टुक्रियो, त्यो टुक्रिएर चाहिँ अनेक भागमा विभाजित भए। त्यसरी विभाजित भएका कुनै एउटा चाहिँ राष्ट्रले फेरि सबैलाई मिलाएर एकतामा आबद्ध गर्छ भने त्यो एकीकरण हो भनेको छ। भने नेपाल कत्रो थियो, नेपालको इतिहास हामीले बुझ्नु पर्यो। र इस्वी चौथौँ शताब्दीका भारतका गुप्त सम्राट समुद्रगुप्त अलिक इलाहाबाद प्रयागमा एउटा अभिलेख छ। अभिलेखमा चाहिँ नि भारतको उत्तरवर्ती सिमानाका सीमावर्ती देशहरूको उल्लेख आएको छ। त्यहाँ के भन्छ त? समतट डबाक कामरूप नेपाल कर्तृपुरादि प्रत्यन्त नृपति भनेको छ। कामरूप भनेको आसाम, कर्तृपुर भनेको कुमाऊको बिचमा नेपाल भनेको छ। भन्नाले नेपाल इस्वी 4औं शताब्दीमा समुद्रगुप्तको प्रयागको अभिलेख अनुसार अहिलेको जतिको थियो भन्ने त्यहाँबाट प्रमाणित भयो। त्यो त भारतको ऐतिहासिक स्रोतबाट। नेपालको ऐतिहासिक स्रोतले के भन्छ त? अनि मानदेवको चाँगु नारायणको अभिलेखले के भन्छ? र नेपालको राज्य व्यवस्था कस्तो थियो भने केन्द्र, नेपाल चाहे सानो होस् चाहे ठुलो होस्, केन्द्र त राजधानी त यो नेपाल उपत्यका हो, यो काठमाडौँ उपत्यका हो। अनि केन्द्रमा चाहिँ सार्वभौम सत्ता सम्पन्न राजाले राज्य गर्दथे, पूर्व पश्चिममा सामन्त शासकहरूले राज्य गर्दथे। अनि केन्द्र कमजोर भयो भने ती सामन्त शासकहरूले अनि चाहिँ आफूलाई स्वतन्त्र हुन कोसिस गर्थे र केन्द्रले चाहिँ उनीहरूलाई फेरि तह लगाएर आफ्नो सार्वभौम सत्ताभित्र राख्थे। यस्तो देखिन्छ। अनि धर्मदेवको अकाल मृत्यु भयो, मानदेव भर्खरको ठिटो राजा छ। अनि पूर्वका सामन्तहरूले पनि विद्रोह गरे, पश्चिमका सामन्तहरूले पनि विद्रोह गरे। अनि मानदेवले पूर्व र पश्चिमका सामन्तहरूलाई तह लगाएर अनि आफ्नो अधीनमा राखे। त्यो मानदेवको चाँगु नारायणको अभिलेखले त्यही भन्छ। भने चाहिँ नेपाल अहिलेको जतिकै थियो पहिले पनि। त्यसपछि हिमवत खण्ड पुराण, अब हिमवत खण्ड पुराण कहिले लेखियो त्यसको तिथिमिति थाहा छैन। सायद चाहिँ नि नेपालको पूर्व मध्यकालतिर यो लेखिएको हुनुपर्छ। हिमवत खण्ड पुराणमा पनि नेपालको सिमाना लेखेको छ। गण्डकी कौशिकी चैव तयर मध्ये वरस्थलम नीलकण्ठ नटे चौछ नटे शौच तयो पुनस्तया विधौँ नेपाल यति विख्यातम हिमवत सानो सुन्दरम भनेको त्यहाँ गण्डकी प्रस्रवण क्षेत्रको कुरा आयो, कोशीको कुरा आयो। अनि नीलकण्ठ भनेको अहिले चाहिँ गोसाइकुण्डदेखि माथि नीलकण्ठ हिमाल छ। नटेश भनेको अहिलेको पश्चिमी चम्पारणको नटेश्वर। त्यसको सानो भनेको चाहिँ सानो लिटिल भनेको होइन, त्यो चाहिँ सानो भनेको हिमालयको टाकुरा जस्तो, हिमवत सानो सुन्दरम, हिमालयको टाकुरा जस्तो सानो सुन्दर नेपाल भनेको छ। तर यहाँ त कर्णाली प्रस्रवण क्षेत्रको कुरा त आएन, गण्डकी कौशिकी भन्यो। र मानदेवको चाहिँ नि चाँगु अभिलेखमा गण्डकी पारीको मल्लपुरीलाई उसले चाहिँ जित्यो, गण्डकी पारी मल्लपुरीलाई जित्यो भन्यो। अब हिमवत खण्डमा चाहिँ नि कर्णालीको कुरो किन आएन? कर्णाली त मानस खण्ड हो, त्यसमा त हिमवत खण्डको मात्रै कुरा गरेको छ, कर्णाली मानस खण्डमा पर्यो। मानदेवले गण्डकी पारीका मल्लहरूलाई जिते भन्ने चाहिँ नि छ। र नेपाल चाहिँ नि अहिले वर्तमान अवस्थामा मेची महाकाली, कुनै बेलामा टिस्टा र काँगडा, प्राचीन कालमा पनि यत्तिकै थियो। तर समयअनुसार चाहिँ केन्द्रीय सत्ता कमजोर भयो, केन्द्रीय सत्ता कमजोर भयो। अनि नेपालमा तीनवटा राज्य स्थापित भए। एउटा यो नेपाल मण्डलको, अनि त्यो मिथिलाको त्यो जनककालीन त्यो सीताकालीन वैभवको लोप भइसकेको थियो। अनि सिमरनगढमा एउटा राज्य थियो, त्यसलाई इतिहासको भाषामा डोया राज्य भनेको छ। अनि पश्चिमतिर सपाद लक्ष खस देश, 1.25 लाख घरधुरी भएको खस साम्राज्य थियो, तिनवटा। पछि त्यो सिमरनगढको पनि पतन भयो। अनि सिमरनगढका हरिसिंह देवका श्रीमा रानी र चाहिँ छोरा भक्तपुरमा शरण लिन आए। अहिले हाम्रा चाहिँ नि मधेसका दाइ भाइहरूले के भन्छ भन्दाखेरि भारतसँग मधेसको रोटीबेटीको सम्बन्ध छ भन्छ। तर अब हरिसिंह देवको ससुराली त भक्तपुर, ससुरालीमा चाहिँ नि उनी शरण लिन आएका थिए, तर बिचैमा तिनपाटन भन्ने ठाउँमा उनको देहान्त भयो। अनि उनको श्रीमती र छोरा त माइती मामलीमा शरण लिन आएको थियो। अनि त्यसमा कुनै राज्य थिएन। त्यसपछि पश्चिमका जुन सपादलक्ष खस देश त्यो पनि टुक्रियो। कर्णाली प्रदेशमा 22 टुक्रा, गण्डकीमा 24 टुक्रा भयो। अब यो काठमाडौँ पनि 3 टुक्रामा विभाजित भयो, काठमाडौँ, भक्तपुर, पाटन टुक्रै टुक्रा भयो। त्यसपछि खसहरूले काठमाडौँमा आक्रमण नगरेको होइन, पटक पटक आक्रमण गरेको छ, पटक पटक आक्रमण। तर उनीहरूको चाहिँ ध्येय एकीकरण नभइकन यहाँ आउने, कर उठाउने, जाने, त्यत्तिकैमा उनीहरू सन्तुष्ट भए। अनि खसहरूको जुन पतन भएपछि 2200 2400 टुक्रामा विभाजित भएपछि पाल्पामा मुकुन्द सेनको उदय भयो, सेन राज्यको उदय भयो। त्यसमा पनि मुकुन्द सेनको उदय भयो। मुकुन्द सेनले काठमाडौँमा पटक पटक आक्रमण गरेर त जित्न सकेन। काठमाडौँको तल कछाडै कछाड तनहुँ, रिसिङ, घिरिङ, मकवानपुर अनि विजयपुर, चौदण्डी, त्यो सेन राज्य त्यो विशाल। र अब गण्डकी महात्म्यमा के भनेको छ भन्दाखेरि पूर्वमा बराह क्षेत्र, पश्चिममा रुरु क्षेत्र, उत्तरमा मुक्ति क्षेत्र, दक्षिणमा हरिक्षेत्र। हरिक्षेत्र भनेको गण्डकी र गङ्गाको सङ्गम हरिक्षेत्र, यो चाहिँ मुकुन्द सेनको राज्य हो भनेर भनेको छ। तर पश्चिममा रुरु क्षेत्र भन्यो, रुरु क्षेत्र त त्यहीँनिर हो, तर अहिलेको कर्णाली प्रदेश त्यो चाहिँ नि मुकुन्द सेनको राज्यमा पर्छ। किनभने हाम्रो गाउँमा एउटा वंशावली छ, त्यो वंशावलीले के भन्छ भन्दाखेरि पहिलो किल्ला काँगडको साथ मुकुन्द सेनले लगायो, दोस्रो किल्ला काँगडको साथ रणबहादुर शाहले लगायो भन्छ। त्यस कारणले अहिले त रुरु क्षेत्र त त्यहीँनिर छ पाल्पानिर, त्यो नभइकन अहिलेको पश्चिम जुन प्रान्त हो महाकालीसम्म पनि मुकुन्द सेनको राज्य हो भन्ने त्यसले देखाउँछ। तर मुकुन्द सेन त्यस्ता प्रतापी राजा के भयो त, आफ्नै जीवनकालमा आफ्ना छोरा र भतिजाहरूलाई तह लाउन नसकेर अब त्यो विशाल साम्राज्य अनि टुक्रै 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 टुक्रो भयो। अनि त्यसमा अब पाल्पाको त चाहिँ अहिलेको भाषामा भने नवलपुर, रूपन्देही, बुटवल, पहिलेको भाषामा पाल्ही, नवलपुर, पाल्ही, माझखण्ड, बुटवल, खजनी, शिवराज भन्थे, त्यो सबै मधेसले खाएको छ। अब यतापट्टि अहिले मधेसी भाइहरूले मधेस हमारा है भन्छ, तर बाह्र पर्सा रौतहट महोत्तरी त्यो मकवानपुरको प्रगन्ना हो। उतापट्टि चाहिँ नि अहिलेको सप्तरी चौदण्डीको प्रगन्ना, मोरङ र झापा विजयपुरको प्रगन्ना, त्यस्तो किसिमले राज्य जित्यो मुकुन्द सेनले। अनि मुकुन्द यी सेनहरूले आफूलाई हिन्दूपति भन्ने उपाधि धारण गर्थे। हिन्दूपतिको देश पूर्वमा टिस्टासम्म थियो। तर उसले के थिति बसालेको रहेछन् भने उसको पछाडिकोले थिति बसालेको होला। उता अहिलेको खम्बुवान, लिम्बुवान अथवा वल्लो किराँत, माझ किराँत, पल्लो किराँत, राजा सेन, मन्त्री राई लिम्बू हुने त्यो चलन रहेछ। र पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले सेनले जितिसकेका थियो। तर अब पृथ्वीनारायण शाहको चाहिँ स्थिति के भयो, राजा शाह सेन राई लिम्बू हुने जुन स्थिति थियो त्यो चाहिँ झिकिदियो। तर उनीहरूको किपट यथावत किपटको जग्गाको हक अधिकार भोग राई लिम्बूहरूलाई चाहिँ दिने त्यो प्रथा चाहिँ कायम भयो। त्यसपछि मुकुन्द सेनको अवसानपछि चाहिँ फेरि गोर्खाको उही फादर स्टोलीले भने जस्तै the rise of the house of Gorkha, अनि गोर्खाको चाहिँ नि उदय भयो। गोर्खाको उदय पनि एकैचोटि भएको चाहिँ छैन। उद्योग त द्रव्य शाहको पालादेखि, राम शाहको पालादेखि, नरभूपाल शाहको पालामा पनि पूर्वतिर चाहिँ बढ्ने उद्योग गरेको छ। नुवाकोटमा आक्रमण गर्न आए नरभूपाल शाह, आक्रमण सफल भएन, उनी विक्षिप्त अवस्थामा गए, दरबारमा नबस्ने, वन जङ्गलतिर घुम्ने विक्षिप्त अवस्थामा। किनभने सानो हियो भएको मान्छे व्यवहार पऱ्यो भने डिप्रेसन, ह्युमिलेसन, फ्रस्ट्रेसन हुन्छ, त्यो कोल्याप्स भइहाल्छ। तर महत्त्वाकांक्षी व्यक्तिहरूलाई व्यवहार पर्नुपर्छ, समस्या पर्नुपर्छ। व्यवहार र समस्या पऱ्यो भने उसको महत्त्वाकांक्षा बढ्छ। त्यही कारणले द्रव्य शाह, राम शाहकै पालादेखि, नरभूपाल शाहकै पालादेखि अगाडि बढेको, बढेर अब ठकुरी ठकुरी राजा राजाको के हुन्छ, मित्रता हुन्छ। बाहिर मित्रता, भित्र चाहिँ यसलाई कसरी सिद्ध्याउने भन्ने हुन्छ। अनि जयप्रकाश मल्ल त पृथ्वीनारायण शाहको मित, रणजित मल्ल र नरभूपाल शाह मित, रणजित मल्ल चाहिँ नि पृथ्वीनारायण शाहको मितवा। सानो बालककालमा आएर चाहिँ भक्तपुरमा बसेको छ पृथ्वीनारायण शाह। अब कथा के छ भन्दाखेरि गोरखनाथले दही खान दिए, गोरखनाथले जुठो भनेर दही खाएन, भुइँमा फालिदियो अनि खुट्टामा पर्यो। यो दही खाएको भए तेरो वाक्य सिद्ध हुन्थ्यो, खुट्टामा पोखिएको हुनाले चाहिँ जहिले जहाँ तैँले चाहिँ जहाँ टेक्छ त्यहाँसम्म तेरो हुन्छ भन्ने जुन यो गोरखनाथकोले वरदान दिएको भन्ने छ। अर्को कुरो, भक्तपुरमा बस्दाखेरि राजा त दरबारमै बस्ने भयो, छेकथुन थिएन, त्यहाँ जाने त्यहाँ जाने त्यहाँ जाने। एक दिन चाहिँ नि जाँदा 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 तुलजा भवानी भएको ठाउँमा पुगेछ। अनि तुलजा भवानीले आफ्नो हातको कमलको फुल पृथ्वीनारायण शाहले दिए अरे, त्यो वंशावलीमा लेखेको छ। त्यही बेलामा राजा हुनुभन्दा पहिले नै मितबा कहाँ आएर भक्तपुरमा बस्दा अनि खेल्दै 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 तुलजा भवानीको जहाँ राखेको छ त्यहाँ पुग्यो। तुलजा भवानीले आफ्नो हातको कमलको फुल पृथ्वीनारायण शाहले दिए भने त पृथ्वीनारायण शाहले राजा भएर अब कान्तिपुर, ललितपुर र भक्तपुर जित्नुभन्दा पहिले नै भक्तपुरको राज्य त तलेजु भवानीले त पृथ्वीनारायण शाहले दिइसकेको रहेछ, वंशावलीमा त्यही लेखेको छ। भन्दाखेरि अब एउटा कुरो पृथ्वीनारायण शाहको नीति के थियो भने गैर सैनिक नागरिकहरूलाई केही नगर्नु, गैर सैनिक नागरिकहरूलाई केही नगर्नु। युद्ध त सेनासँग मात्रै हुन्छ, त्यस्तो चाहिँ नीति थियो। अनि काठमाडौँसम्मको युद्धको नेतृत्व पृथ्वीनारायण शाह आफैले गरेका छ। त भक्तपुर र गएपछि अनि पूर्वमा आफूले गरेको छैन, किनभने अब यहाँ चाहिँ नि काठमाडौँ लिइसकेपछि उपत्यका लिइसकेपछि पूर्वतिर बढौँ भने उता 22 24 उठाएर अनि चाहिँ दोर्खालाई ध्वस्त बनाउने भन्ने पर्वतका राजा कीर्तिबम मल्लको अभियान थियो। त्यसो भएर पनि पृथ्वीनारायण शाह काठमाडौँमा बसे। तर भक्तपुरमा अलिकति सूर्यप्रताप शाहको तैनाथमा युद्ध भयो। अब भक्तपुर जितेपछि त यहाँको रजौटा दाइले मलाई दिन्छन् भनेर उत्साहित भएर धेरै चाहिँ नि गैर सैनिक नागरिकहरू पनि त्यहाँ क्षति भएको छ, त्यो कुरो पक्का हो। तर पृथ्वीनारायण शाहले इतिहास पढेको छ। मैले राजा राम शाहले बाँधेको थिति पनि देखेँ, राजा जयस्थिति मल्लले बाँधेको थिति पनि देखेँ, अनि राजा महेन्द्र मल्लले बाँधेको थिति पनि देखेँ भन्छ। र अब मुकुन्द सेनले जुन गल्ती गरे आफ्नो छोरा र भतिजाहरूलाई तह लाउन, अब त्यो विशाल राज्य टुक्रा टुक्रा भयो, पृथ्वीनारायण शाहले त्यो गल्ती गरेन। पृथ्वीनारायण शाहको अन्तिम अवस्थामा उनका भाइ सूर्यप्रताप शाह, महद्दाम कीर्ति शाह दाइसँग आशा गरेका थिए, दलमर्दन शाह पाटनको रजौटा बनाइदिन्छ कि भक्तपुरको रजौटा बनाइदिन्छ कि नुवाकोटको किर्तिपुरको रजौटा बनाइदिन्छ कि आशा गरेका थिए, दिएन। किनभने यो त चाहिँ नि एउटा पुस्तैनी धन होइन, बाँडीचुँडी खाने। नदिएपछि अन्तिम अवस्थामा आफ्ना भाइहरू पृथ्वीनारायण शाहसँग चित्त दुखाएर अनि काठमाडौँ छोडेर गोर्खा छोडेर अन्त काशीतिर कता कता गएर बसे। र पृथ्वीनारायण शाहले भाइहरूको माया मारे, यो देशको माया मारेन। त्यस कारणले यो मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो भने। यो गोर्खा राज्य हो भनेको छैन, यो शाह वंशको राज्य भनेको छैन, सबै जातको फुलबारी भनेको छ। त्यस कारणले पृथ्वीनारायण शाहलाई हामीले हेर्दाखेरिको दृष्टिकोण स्पष्ट हुनुपर्छ। र पृथ्वीनारायण शाहका चाहिँ नि शाखा सन्तानहरूको चरित्र र क्रियाकलाप हेरेर त्यस आधारमा पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्ने होइन। र तात्कालिक अवस्था, समसामयिक अवस्थामा नेपालमा मात्रै सीमित नभइकन विश्वको राजनैतिक परिवेश कस्तो थियो त, त्यो राजनैतिक परिवेशलाई ध्यानमा राखेर पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्छ।
भन्दाखेरि यहाँ कतिले विस्तारवादी भन्छ, कसैले एकीकरण गरे भनेर भन्छ, तर मलाई जहाँसम्म लाग्छ डाक्टर साहबकै अहिले बयान अनुसार पनि हाम्रो गुमिएको पुरानो अस्तित्व जुन टुटेको थियो त्यो गुमेको अस्तित्वको पुनः अस्तित्व कायम गराउने पात्र चाहिँ पृथ्वीनारायण शाहलाई लिन सकिन्छ। जस्तै अब यहीँ हामीले कुरा गर्दाखेरि पनि समुद्रगुप्तको लेखको पनि कुरा गरियो। पहिलाको अवस्थामा हिमवत खण्डलाई नेपाल भनेर पनि पुकारेको पाइन्छ होइन डाक्टर साहब?
हो,
र आज गएर यहाँ यति पाश्चात्य कुराहरूको देखासिखी हुन्छ कि आज जस्तै देशमा गणतन्त्र भनेर भनिन्छ, पाश्चात्य गणतन्त्रलाई ल्याइन्छ, तर त्यसमा हामीले राम्रोसँग बुझेर गयौँ भने त ऊ बेलामा लिच्छवीकै राज्य पनि हेर्दाखेरि यता टिस्टावारी मात्रै जुन पछि किराँतले पनि लिएको थियो त्यो देखिन्छ, उता खसहरूकै राज्य देखिन्छ, अर्को तल पनि मिथिला राज्य देखिन्छ। भनेपछि हामी त हिजो एउटा गणराज्य थियौँ नि, त्यसको केन्द्रीय शासन सत्ता नेपाल खाल्डोबाट चले पनि गणराज्यको भूमिकामा हामी एकीकृत रूपमा हिमवत खण्ड भनेर बोलिन्थ्यो नि त्यसलाई, या नेपाल भनेर संज्ञा दिइन्थ्यो। र यहाँ टाइम टाइममा मान्छेहरूले अलिकति अपव्याख्या गरेको पाइन्छ, जस्तै डाक्टर साहबबाटै कुरा आयो, लिम्बुवानको कुरा आयो। पृथ्वीनारायण शाहको समयमा त होइन लिम्बूको कहिले राजै थिएन, लिम्बूहरू मन्त्री बनेर बसेको, राजा त सेनहरू थिए नि त्यहाँ होइन। अब त्यो बरु पृथ्वीनारायण शाह पछि चाहिँ लिम्बूहरूलाई या त्यो बेलाका किराँती भनेर पनि संज्ञा दिइन्छ होइन, उहाँहरूलाई अझ अधिकार सम्पन्न गरिएको छ होइन र डाक्टर साहब? उहाँहरूको आफ्नो रीतिथिति अनुसार पनि जस्तै पृथ्वीनारायण शाहलाई कहिलेकाहीँ धर्म असली हिन्दुस्ताना भनेर भन्दाखेरि होइन, जस्तै पृथ्वीनारायण शाहले अस्ति हिन्दुस्ताना भन्नुको अर्थ त त्यो पूर्वीय संस्कार संस्कृतिलाई प्रिजर्भ गर्न या त्यसको संरक्षणको लागि पो कुरा गरेको पाइन्छ त, किनभने त्यसकै मुनि कुलधर्म नमास्नु भनेर जस्तै लिम्बूहरूको किराँतीहरूको कुलधर्मलाई संरक्षण गर्न या उनीहरूको आफ्नो व्यवहारलाई संरक्षण गर्नको लागि त कतिवटा त्यस्ता दस्तावेजहरू पनि छ होइन र डाक्टर साहब?
अब यो नेपाल मण्डलमै किराँतहरूको राज्य थियो, किराँतहरूलाई लिच्छवीहरूले जिते भन्ने नेपालको इतिहासमा छ। अनि महाभारतमा के भन्छ त भन्दाखेरि नेपालमा किराँतहरूको 7वटा राज्य थिए अरे। ती 7वटा राज्यलाई अनि कर्णले जिते भन्ने छ, कर्णलाई जिते भन्ने छ। यता फेरि गोपाल वंशावलीमा लिच्छवीहरूले चाहिँ जितेपछि ती किराँतहरू अहिले तामाकोशी र अरुण कोशीको बिचमा छ भनेको छ। त्यस कारणले महाभारत कालमा 7वटा राज्य रहेछ। 7वटा राज्य अब मुख्यतः काठमाडौँ नेपाल उपत्यकै भयो, पूर्वमा पनि होला, अब पश्चिममा पनि होला, किराँतहरूको चाहिँ राज्य नभएको चाहिँ होइन। तर उहिले मेरो बाजेले घिउ र भात खाएको थियो, मेरो हात सुमसुम भनेको जस्तो। र पृथ्वीनारायण शाहको समयमा, मुकुन्द सेनको समयमा के थियो, अहिले हामी धरानको विजयपुर भन्छौँ। इतिहासमा चाहिँ धर्माधर्मी कुरो भन्नुपर्छ। अहिले चाहिँ हाम्रो तराई हुन त आज एउटा जङ्गे पिलर उखेलिने, भोलि जङ्गे पिलर उखेलिने, आज 1 बिघा भोलि 2 बिघा र भारतले मिच्दैछ। तैपनि यो हाम्रो हो भनेर दावा त हाम्रो मधेस त दावा गर्न त सक्दैन भारतले। र अघि यो 12 पर्सा रौतहट, सप्तरी, महोत्तरी, झापा, मरङ त्यो सबै बङ्गालको नवाबको जग्गा हो, बङ्गालको नवाबको जग्गा हो। अनि अहिलेको चाहिँ विजयपुर कोचे राजा विजयनारायणको किल्ला हो। अब काठमाडौँ उपत्यकासँग चाहिँ मधेसको रोटीबेटीको सम्बन्ध थियो। प्रताप मल्लको ससुराली नै कुचबिहार, कुचबिहार। अब अहिले स्वयम्भूमा एउटा स्वयम्भूको महाचैत्य छ, यतापट्टि दुईवटा चाहिँ नि चुचुरो शिखर शैलीको बनाएको छ। एउटा प्रतापपुर, प्रताप मल्ल आफै, एउटा चाहिँ नि अनन्तपुर। उसको नाम के थियो त्यो राजकुमारीको, कोचे राजकुमारीको नाम अनन्तप्रिया, नन इन्डिङ लभ अनन्तप्रिया, त्यहाँको चाहिँ राजाको छोरी हो। विजयनारायणको ले स्थापना गरे किल्ला भन्दाखेरि अब अहिलेको झापा मरङ सबै कुचबिहारको कोचे राजाको। त्यहाँदेखि माथिको पहाडमा चाहिँ सिक्किमको प्रभावमा थियो। त्यसपछि सुनकोशीदेखि तलपट्टिको पहाड मधेस सबै सिमरनगढ राज्य अन्तर्गतको थियो। सुनकोशीदेखि माथिको पहाड काठमाडौँ राज्य अन्तर्गतको थियो। त्यो किराँतहरूको किपट थिए, नभएको होइन, तर त्यतिखेरको अवस्था यस्तो किसिमको थियो। अनि पछि अब पृथ्वीनारायण शाहको पालादेखि राजा सेन मन्त्री राई लिम्बू हुने चलन झिकिदियो। अनि राजा शाह भए, अनि उनीहरूको किपट चाहिँ उनीहरूलाई नै सुम्पिदियो, किपटको हक अधिकार। त्यसपछि चाहिँ मन्त्री हुने चाहिँ हक अधिकार झिकिदियो। त्यति हो, त्यति भएको। त्यस कारणले चाहिँ नि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्दाखेरिको विश्व राजनीति कस्तो थियो त भन्दाखेरि चिन विशाल चीन अफिमको नसामा ढुनमुनिएको थियो। त्यतिखेर तिब्बतको स्वतन्त्र अस्तित्वै थिएन। कुनै बेला सन्चङगम्बोको पालामा त्यो उदीयमान तिब्बत डराएर नेपालको अंशुवर्मा र ठकुरीले भोटेलाई छोरी दिएको छ। चिनको बादशाहले पनि छोरी दिएर रिझाएको छ। त्यो तिब्बतको अस्तित्वै थिएन। किन अस्तित्व थिएन भने जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यसको स्वतन्त्र अस्तित्व हुँदैन। तिब्बतको मुद्रै थिएन। काठमाडौँ, भक्तपुर, पाटनका मल्ल राजाहरूले टक छापेर पठाउँथे। पछि पृथ्वीनारायण शाहले चाहिँ जितेपछि पृथ्वीनारायण शाहले टक छापेर पठाए। र जङ्गबहादुर महाराजको समय विक्रम सम्वत 1912 देखि श्री 5 त्रिभुवनको पालासम्म विक्रम सम्वत 2012 सम्म एक शताब्दी एक वर्षसम्म तिब्बतले खुरु खुरु नेपाललाई वर्षेनी 10,000 रुपियाँ सिर्तो तिर्थ्यो। अनि तिब्बतको नीति कस्तो थियो भने त्यहाँ वकिलहरू बस्थे। अनि यहाँबाट त व्यापार गरेर गएको छ नेवारहरू, भोटिनेलाई स्वास्नी तुल्याएर राखेको छ। छोरा जन्मियो भने नेपालको रैती, छोरी जन्मियो भने भोटको रैती। त्यस्तो असमान सन्धि हुन्छ, असमान सन्धि थियो। अनि कुनै नेवार व्यापारीले एउटा भोटिनेले स्वास्नी तुल्याएर राखेको छ, अब त्यो भोटिनेलाई यहाँ लिएर त आउँदैन नेवार, नेपालमा आएर बसेको छ, जीवितै छ ऊ, उसको त्यो भोटिनेको छोरा पनि छैन, छोरी पनि छैन, निसन्तान छैन, उसको बाउ आमा छ, दाजुभाइ छ। त्यो भोटिनी मरिनु भने त्यसको सम्पत्ति नेपालमा बसेको उसको लोग्नेको पनि हुँदैन, तिब्बतमा बसेको उसको बाबुआमाको दाजुभाइको पनि, त्यो नेपाल सरकारको हुन्छ।
ए
त्यस्तो असमान सन्धि भनेको थिए। तिब्बत भनेको अनि नेपालको आर्थिक उपनिवेश हो। कहिलेदेखि यो नियम तोडियो त? उही गुच्चा खेल्दाखेरि घुवाई मिलाए चट भन्छ नि, राजा महेन्द्रको पालादेखि त्यो असमान सन्धि तोडिदियो। अब चाहिँ तिब्बतले वर्षेनी नेपाललाई 10,000 सिर्दो तिर्न पनि पर्दैन। त्यो असमान सन्धि तोडेर तिब्बत भनेको चिनको मामला हो, जे गर्छ चिनले गर्छ। चिनलाई रिझाएर 17 साल दोहोऱ्याएको घुवाई मिलाए चट भनेको त्यो घुवाई मिलाए चट गर्न जाने छैन अहिले, त्यही भएर दुःख पाएको। भारतमा मुगलको साम्राज्य पतन अवस्थामा थियो। अङ्ग्रेजले डढेलो, त्यो डढेलो उकालो लाग्थ्यो। नेपाललाई त उनीहरूले एउटा बाटो मात्रै बनाएको। अब उनीहरूको उहिले बेलायतको चाहिँ टार्गेट पनि चिन, चिन कसरी खाने, अहिले अमेरिकाको टार्गेट पनि चिन कसरी खाने, अनि पूर्व पश्चिम उत्तर दक्षिण कुन बाटोबाट चिनलाई हान्न सकिन्छ त भनेको पूर्व पश्चिम र उत्तरभन्दा भारतलाई खाने, नेपालको बाटोबाट चिनलाई हान्ने भन्ने अङ्ग्रेजको ग्रान्ड डिजाइन टार्गेट त्यो थियो। तर त्यसलाई त पृथ्वीनारायण शाहले सिन्धुलीगढीभन्दा माथि आउन चाहिँ दिएन, ब्रेक गराइदियो। र अब त्यो 54 टुक्राले अङ्ग्रेजलाई प्रतिवाद गर्न सक्दैन। अहिलेको राजनीतिमा चाहिँ दिल्लीमा भएको 12 बुँदे 12 बुँदे भन्छ। र पृथ्वीनारायण शाह यहाँबाट हताहतियार किन्न पनि बनारस गए। बनारसको तीर्थ यात्रामा आएका पश्चिमका राजाहरू अनि पश्चिमका चाहिँ नेपालीहरूले भेटेको छ। यो अङ्ग्रेजको विरुद्धमा हामी पहाडका राजाहरू एक हुनुपर्छ है भनेको छ। त्यो 12 बुँदेमा यस्तो भएको छ भनेको छ। तर पश्चिमका राजाहरू जुन बनारसमा आएका पश्चिमका अब त्यतिखेर त जुन धनी छ जुन मानी छ उही आउने त गरिबले चाहिँ तीर्थ जान सक्छ? सक्दैन। जुन धनी मानी राजाहरू बनारसमा भेटेकालाई अङ्ग्रेजको विरुद्धमा हामी पहाडका राजाहरू एक हुनुपर्छ भनेर त्यहाँ उसले पृथ्वीनारायण शाहले प्रस्ताव गरेको छ। प्रस्ताव गरेपछि उयो अंशुवर्माले भोटेलाई भ्रिकुटी दिए जस्तो अनि उहाँ कहाँको कहाँको बिचरा यहाँको चाहिँ राजकुमारी विलास कुमारीलाई श्रीकृष्ण शाहको चाहिँ छोरा रणभीमलाई युवराजलाई दिएको छ। कति टाढा सल्यानमा। किन भन्दाखेरि पश्चिमका ठकुरीहरूलाई पश्चिमका राजाहरूलाई हात लिने, के अरे अङ्ग्रेजको विरुद्धमा लगाउने। तर यहाँका राजाहरू कस्तो थिए, तनहुँ त नरगोपाल शाहको मामली, जसरी हुन्छ चाहिँ नि अङ्ग्रेजको विरुद्धमा पो लाग्न पर्ने भन्नेमा तनहुँको राजाले अहिलेको सोमेश्वर गढी रामनगर, त्यो रामनगर तनहुँको राज्यको हो, अहिले पनि नेपालीहरू छन् त्यहाँ अनि
रामनगर मन्दिरै रहेछ त्यहाँ, नेपालीले बनाएको मन्दिर पनि छ पशुपतिको महादेवको।
छ नि त। अब त्यो चाहिँ नि अङ्ग्रेजलाई दियो, अङ्ग्रेजलाई रिझाउनको लागि। हाम्रो चाहिँ बुद्धि यस्तो छ।
यतापट्टि चाहिँ नि अङ्ग्रेजलाई यहाँ चाहिँ अघि मल्लकालमै आएर जमेर बसेका पादरीहरू, उनीहरूको त नेपालको बाटोबाट ऊ अहिले अमेरिकाले नेपालमा बन्दुकको कुन्दा अड्याएर तिब्बतलाई फ्री गर्ने चिन हान्ने नीति छ नि त, त्यस्तै नेपालको बाटोबाट चिन जानेमा यहाँ चाहिँ मल्लकालदेखि जमेर बसेका पादरीहरू थिए। उनीहरूले पटनामा बसेका, बेतियामा बसेका गभर्नरलाई चिठी लेख्छ, अब गोर्खालीले छिटै आक्रमण गर्दैछ काठमाडौँ उपत्यकामा, गोर्खालीको आक्रमणलाई यिनले रोक्न सक्दैन, गोर्खालीले जित्छ, गोर्खालीले जित्यो भने नेपालको बाटो भएर चाहिँ भोट चिन्ह हान्ने हाम्रो अभियान ब्रेक हुन्छ, छिटो आक्रमण गर, छिटो आक्रमण गर भनेको छ। अब जयप्रकाश मल्ल त्यही खोज्छ, मुसलमानलाई बोलायो, मुसलमान मकवानपुरमा ढालिदियो, अङ्ग्रेज आयो सिन्धुलीगढीमा, सिन्धुलीगढीमा चाहिँ अङ्ग्रेजले परास्त गरिदिए भने नेपालको बाटो भएर चाहिँ चिन खाने जुन टार्गेट थियो अभियान ब्लक गराइदिए नि पृथ्वीनारायण शाहले। किन सक्यो त? गोर्खा भने त गरिब, 12,000 रुपियाँ नपाइकन बनारस जान नपाएर फिटी फिटी परेको छ। अब यहाँका चाहिँ काठमाडौँका मल्ल राजाहरू सन्धि गर्न पऱ्यो भने पचासौँ हजार रुपियाँ लेनदेन गर्छ, त्यसको व्यवहार तामा पत्र भएन सुनको पत्रमा लेखेर मूलचोकको दलानमा टाँच्छ, उहाँ 12,000 छैन भने धनले केही पनि गर्दो रहन्छ। सफल नेतृत्व र विवेक चाहिन्छ। त्यस कारणले भारदारलाई कज्याउन नसकेको राजा र कार्यकर्तालाई तह लाउन नसकेको नेता सधैँ असफल हुन्छ। उनका मित जयप्रकाश मल्ल बडा उत्साही थिए, महत्त्वाकांक्षी, तर बिचरो भारदारहरूलाई तह लाउन नसकेर भारदारहरूले उसको सानो बचेरो छोरालाई गद्दीमा राखेर उसको चाहिँ रानीलाई चाहिँ राजमाता बनाएर भारदारहरूले राज्य चलाए, जयप्रकाश मल्ललाई दरबारबाट निकालिदियो। कहिले माथा तीर्थतिर गएर भौतारेर बसेको छ, कहिले ललितपुरको गावालतिर। पछि चाहिँ नि गुहेश्वरीको कथा अनि त्यहाँको पुजारीले उसलाई आश्रय दिए। दिउँसो मध्याह्न कालमा गएर चाहिँ देवीको आराधना गर्दा गुहेश्वरीको कुण्डबाट एउटा जिउँदो माछा उफ्रेर माथि आयो, जयप्रकाश मल्ललाई ट्याप्प टिपेर खाइदियो। त्यसपछि उसले फेरि राज्य सत्ता प्राप्त गरे। अनि ऊ त मित हो, अन्तिम इच्छा के छ मितजीको? म त आर्यतीर्थ आर्यघाटमा म चाहिँ नि प्राण त्याग्न पाऊँ। राजकीय सम्मानको साथ उहाँको दाह संस्कार भएको छ। त्यति मात्रै होइन, जयप्रकाश मल्लको श्राद्ध गर्ने गुठी राखिदियो, त्यो गुठी अहिलेसम्म छ होला, रकम धेरै छैन होला। अब अहिले गुठीमा गएर बुझ्नुपर्छ कि गुठीबाट रकम लिएर चाहिँ जयप्रकाश मल्लको श्राद्ध गर्ने व्यक्ति को हो भन्यो भने फलाना भन्छ, साहित्यकार खड्गमान मल्लले, उहाँ नेवार मल्ल हो तर नेपाली साहित्यको साहित्यकार, अनि गुठीमा गएर पैसा लिएर आएर जयप्रकाश मल्लको श्राद्ध गर्ने खड्गमान मल्ल। तर पछि जुन बडा गुरुजीको परम्परा तोडियो अनि जुननाथ पण्डित बडा गुरुजी भए, गुठी हेर्ने त बडा गुरुजीले ए शास्त्रमा छैन यो, कति पुस्ता कति पुस्ता माथिको चाहिँ अहिले श्राद्ध गर्न पर्दैन भनिदिए जुननाथ पण्डितले। यहाँ चाहिँ हङ्गामा मच्चियो, हङ्गामा मच्चियो, हुँदैन यो हाम्रो परम्परा। किनभने दरबार भनेको त अहिले त्यो त परम्परावादी, वरको कुरो पर सार्दैन, यो श्राद्ध गर्नुपर्छ भनेर दरबारबाट आदेश भएपछि अनि जुननाथ पण्डितको केही लागेन, नत्र भने त्यहाँ ब्रेक गर्न खोजेको थियो, अहिले पनि श्राद्ध भइरहेछ भनेदेखि शत्रुभाव थियो त, मित्रभाव थियो, मित्रभाव थियो। किन भन्दाखेरि पृथ्वीनारायण शाहका अतिरिक्त अरू जसले पनि नेपाललाई एकीकरण गरेर अङ्ग्रेजको जुन डरलाई रोक्न सक्थ्यो, तर अरू निस्केन। र पृथ्वीनारायण शाहका समयमा 5जना व्यक्ति थिए महत्त्वाकांक्षी, एउटा स्वयं पृथ्वीनारायण शाह, एउटा जयप्रकाश मल्ल, एउटा चाहिँ पर्वतका राजा कीर्तिबम मल्ल, एउटा चाहिँ नि उहाँ विजयपुरको मन्त्री बुद्धिकर्ण राय, एउटा काठमाडौँकै भारदार परशुराम थापा। तर कसैले पनि अङ्ग्रेजको प्रतिवाद गर्ने नभइकन आफ्नो आफ्नो एउटा चाहिँ स्वार्थको कुरो गरे। अब अहिले चाहिँ नि राई लिम्बूहरूले हाम्रो नुन पानी सन्धि, नुन पानी सन्धि भन्छ, के हो त्यो नुन पानी सन्धि भनेको? अस्ति भर्खरै एउटा लिम्बूले लिम्बुवानको ऐतिहासिक दस्तावेज प्रकाशित गर्यो, मदन पुरस्कार पनि पायो।
दाताले दियो भूतले पायो। तर त्यहाँ चाहिँ पृथ्वीनारायण शाहकालीन एउटा लालमोहर छापिएको छैन, रणबहादुर शाहको पालादेखिको मात्रै लालमोहर छापिएको छ। बरु शिवकुमार प्रधानले पनि लिम्बुवानको दस्तावेज छपाएको छ, त्यहाँ 4-5वटा पृथ्वीनारायण शाहको चाहिँ लालमोहर छापिएको छ। नुनपानी सन्धि यो हो भनेर चाहिँ दस्तावेज त्यहाँ प्रस्तुत गर्न पर्यो नि त। लडाइँ भयो, भाग्यो मान्छे त, नभागेको होइन। त्यतिखेर भागेका राईहरू अहिले बिहारमा छन्, अहिले पनि सिक्किमतिर धेरै भागेको रहेछ राई लिम्बूहरू। र पृथ्वीनारायण शाहको सक्कली पत्र पाइएको छैन, त्यसको नक्कल राष्ट्रिय अभिलेखालयमा छ। त्यो पनि ए पछि बनाएको फर्जी नक्कली हो भन्ला, भन्नेले जे पनि भन्छ। त्यसमा के भनेको छ भने चाहिँ सुनु राई, सिरिजङ्गा राई, तिमीहरू जहाँ भए पनि आफ्नो मुलुकमा फर्केर आऊ, तिमीहरूको अघिदेखि चाहिँ जग्गा जमिनको भोग अधिकारको भोग गर, तिमीहरूको जीवधनको मैले रक्षा गर्नेछु। मैले तिमीहरूको जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले मेरो राज्यको नाश गरोस् भने धर्म भागेको छ, धर्म भागेको छ। त्यस कारणले अब लिम्बुवान खम्बुवान कसरी जिते भन्दाखेरि पृथ्वीनारायण शाहको समय मुकुन्द सेनको समयभन्दा धेरै पहिले खसबाहुनहरू पूर्वतिर पुगिसकेका थिए। पैसा पनि प्रशस्त, राजालाई ऋण हालिदिन सक्ने, जस्तो खोटाङको खार्पाका शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल, त्रिलोचन पाध्याय पोखरेल, कति धनी कति धनी, यहीँ पृथ्वीनारायण शाहलाई लिन आएको छ कोही त, गएर चाहिँ ऋण हालिदिए, चाँदीको चाहिँ खपेटाको ऋण हालिदिए। विक्रम सम्वत 1831 को साउन 4 गते विजयपुर जितेको छ साउनको भेलमा। अब बर्खामा गोर्खाली तरेर आउन सक्दैन भनेर तङ्बा खाएर चाहिँ झुम सराबी झुम भएर बसेको छ विजयपुरमा राई लिम्बूहरू। काठको मुढोको चाहिँ डुङ्गामा तरेर तिनै शिवानन्द पाध्याय, हरिनन्द पाध्याय, त्रिलोचन पाध्यायले ऋण पनि हालिदिए, यो जीवधनले रक्षा गर्ने सरकार भने जस्तो सेना पनि तारिदियो। किनभने गोर्खाली भनेको त एउटा हौवा थियो, तङ्बा खाएर बसेका थिए, साउनमा चाहिँ तरेर आउन सक्दैन भनेर साउनको 4 गतेको भेलमा आयो गोर्खाली भन्नासाथ भागा भाग भयो, लडाइँ नै भएन। अनि बुद्धिकर्ण राय महत्त्वाकांक्षी सिक्किमे सेनालाई बोलाएर विजयपुरका राजा कामदत्त राजसेनलाई मारिदियो। बिना राजाको विजयपुर राज्यमा ऊ हर्ता कर्ता भए, उम्दा खालका चाहिँ हात्ती चढेर हिँड्थे। अनि सिक्किमे सेना मधेसमा कनकाई, पहाडमा तमोरदेखि नाघेर जाँदैन र यतापट्टि बुद्धिकर्ण रायको दबदबा, उता सिक्किमे सेनाको दबदबा। पिल्सिने त को त? त्यो राई लिम्बू त हो पिल्सिने। पछि गोर्खालीले विजयपुर जितेपछि च्याङथापुदेखिका बुद्धिकर्ण रायको दबदबामा पिल्सिएका, सिक्किमे सेनाको दबदबामा पिल्सिएका राई लिम्बूहरू गोर्खालीहरूको शरणमा आएको छ र हाम्रो रक्षा गर भनेर। अनि त्यहाँ चाहिँ नि दन्तकालीको पुजारीलाई मैथिली भाषामा थमौती राखिदियो, किनभने राजनीतिमा एउटा प्रोपागन्डा पनि हुन्छ, हावा पनि हुन्छ। अहिले विश्वमा गोर्खाली सेना भनेपछि त्यो फकल्यान्डमा कसरी चाहिँ जित्यो अङ्ग्रेजलाई? होइन, यी गोर्खाली भनेको त असभ्य जङ्गली, यिनको एउटा चाहिँ खुकुरी हुन्छ अरे गोर्खा नाइफ, त्यो चाहिँ भित्रबाट बाहिर झिकेपछि त मान्छे नकाटिकन भित्र पस्दैन, त्यो त हावा छ, प्रोपागन्डा। अनि दन्तकालीको पुजारीलाई मैथिली भाषामा लेखेर थमौती दिएको छ। मैथिली भाषामा लेखिदियो भने सायद त्यो कुनै मैथिली ब्राह्मण होला, पहाडी बाहुन भएदेखि त नेपाली भाषामा लेख्थ्यो होला, मैथिली ब्राह्मण होला। जस्तो अब अहिले यहाँ चाहिँ नि जङ्गबहादुरको समयमा एउटा लखन थापाले मनोकामनाले गोर्खाको राज्य मलाई दियो भनेर जङ्गबहादुरको विरोध गरेका थिए नि। त्यस्तै सुपति राई र सुखदेव राईले नौ सरकार बादशाह बौद्ध बादशाह भए भने जस्तै अनि गोर्खालीले थमुदी पत्र दिएपछि दन्तकालीका पुजारीले, दन्तकालीले त चाहिँ अब विजयपुरको राज्य त गोर्खालाई दियो, जसले चाहिँ नि गोर्खाको विरोध गर्छ दन्तकालीको दाराले च्यापेर मारिदिन्छ भन्थ्यो। एउटा प्रोपागन्डा हौवा, त्यसले गर्दाखेरि पनि सबै करकुकुरको पऱ्यो भने साउनको भेलमा ज्यानको बाजी, ज्यानको माया मारेर बुर्लदो कोशीमा कोही तर्न सक्छ काठको मुढामा? तार्ने को त? शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल, त्रिलोचन पाध्याय पोखरेल। ऋण पनि हालिदिए, मान्छे पनि जीवधनको रक्षा गरिदिन्छु भन्यो। अनि विजयपुर हाहामा जित्यो, आयो गोर्खाली भन्यो, भागाभाग भयो, लडाइँ नै भएन। अनि उतापट्टि चाहिँ पुजारीले अब विजयपुरको राज्य दन्तकालीले गोर्खालाई दियो, जसले यसको विरोध गर्ला दन्तकालीको बङ्गारामा पर्ला भनिदिएपछि खेल खत्तम भयो। त्यो हौवा प्रोपगन्डा होइन, केवल चाहिँ युद्ध मात्रै नभइकन सांस्कृतिक आधारमा पनि विजय गरेको छ,
भन्नाले त झन् डाक्टर साहबको अनुसार त पृथ्वीनारायण शाहको समयमा त झन् त्यहाँ भएको बेथितिलाई झन् एउटा थिति प्रदान भयो र नत्र त आज जुन लिम्बूहरूको क्षेत्र छ या पूर्वीय उता सिक्किममा जोडिया हुने या कहीँ हुन सक्ने थियो होला, होइन डाक्टर साहब?
तिथि प्रदान गर्यो। अनि पृथ्वीनारायण शाहको पालापछि पनि सिक्किमले, किनभने त्यो त आफ्नो प्रभाव क्षेत्र हो, सिक्किमको प्रभाव क्षेत्र पटक पटक आक्रमण भएको छ पृथ्वीनारायण शाहको शेखपछि पनि। अनि रणबहादुर शाहको राज्यकाल र बहादुर शाहको नायबी कालमा कालु पाण्डेका चाहिँ छोरा दामोदर पाण्डेको नेतृत्वमा अनि नेपाली सेनाले यहाँबाट अहिले त्यो सिगाचे, नेपाली भाषामा त्यसलाई दिगर्चा भन्छ, सिगाचेसम्मको लुट गर्यो। त्यहाँबाट फर्किएर आएर चाहिँ नि कोही अरुणको बाटोबाट फर्के, कोही तमरको बाटोबाट फर्के। त्यतिखेर दामोदर पाण्डेको तैनाथमा अनि टिस्टाको साँध लागेपछि विवाद भएन। नत्र भने पृथ्वीनारायण शाहको पछि पनि धेरै युद्धहरू भइरहन्थे, त्यहाँ टेरेको थिएन, तहमा आएको थिएन। तर दामोदर पाण्डे बिचरा भीमसेन थापाले भद्रकालीमा काटिदिए, कालु पाण्डेको चाहिँ छोरा हो। दिगर्चा सिगाचेसम्म गोर्खाली नेपाली सेनाले लुटेको, त्यहाँबाट लुटेर ल्याएका चाहिँ नि मूर्तिहरू, थाङ्काहरू त कहाँ कहाँ पुगे। धार्मिक ग्रन्थ जति त सबै राष्ट्रिय अभिलेखालयले भोटे फाँट भन्छ त्यसलाई, धार्मिक ग्रन्थहरू। त्यही बेलामा चाहिँ फर्कँदाखेरि कोही अरुणको बाटो, कोही तमरको बाटो, कोही टिस्टाको बाटो फर्कँदाखेरि बल्ल दामोदर पाण्डेको तैनाथमा टिस्टामा खाँडो पखालेपछि अनि पूर्वतिरको साँझ लाग्यो। नत्र भने पटक पटक आक्रमण भइरहेको थियो।
जस्तै अघि हामीले कुरा गऱ्यौँ यो उत्तरको बादशाह र दक्षिणको बादशाह भनेर उल्लेख गरिएको छ दिव्य उपदेशमा पनि। त्यहाँ उत्तरमा चीनलाई व्याख्या गरिएको छ, दक्षिणमा अहिलेको हालको भारतलाई व्याख्या गरेको छ। तर उत्तरपट्टि त्यो बिचमा टिबेट पनि पर्ने भएको, तर टिबेट कहिले पनि आफैमा आफ्नो अस्तित्व कायम गर्न नसकेको र पहिला नेपालबाट एक प्रकारको अघि डाक्टर साहबबाट पनि आर्थिक उपनिवेश भनेर व्यक्त भए जस्तो र एक प्रकारले हेर्दाखेरि नेपालको स्वशासित, जस्तै मैले एउटा बुझ्नमा आएको चाहिँ आज लिपुलेख लिम्पियाधुराको कुराहरू आउँछ। कैलाश मानसरोवर र दक्षिण टिबेटतिर त हाम्रो बजाङ्गी राजाहरूलाई वर्षमा एकचोटि लगेर उनीहरूको पुरा हिसाब किताब न्याय निसाबको सबै लेखाजोखा गरेर अनि यहाँबाट बोकेर पल्तु भन्ने एउटा सिस्टम थियो अरे। त्यो अनुसार बजाङतिरको राजालाई लिएर गएर वर्षमा एकचोटि त्यहाँबाट लाछाप लगाइदिएपछि चाहिँ त्यो कानुन हुने या त्यो हिसाब किताब मिल्ने भन्दाखेरि त एक प्रकारले हामीबाट नै शासित थियो जस्तो लाग्छ। र अहिले अघि डाक्टर साहबको कुराबाट आउँदाखेरि पनि हामी धेरै पाश्चात्य कुराहरूबाट आज प्रभावित भइराखेका छौँ र हाम्रो काँधमा बन्दुक राखेर चाइनालाई हान्न एउटा टिबेटको कार्ड खेल्न खोजिराखेको छ।
हो, त्यही
सायद महेन्द्र सरकारले त्यो बुझिबसेर पनि त्यसलाई एउटा छुट्टै ऊ गर्न खोजिबस्यो होला, किनभने आज जुन चाइनाले आफ्नो स्वशासित क्षेत्र भनेर भन्छ टिबेट, त्यो कुनै बेलामा नेपालको स्वशासित क्षेत्र या नेपालबाट शासन सहयोग पाएका क्षेत्र र नेपालीलाई लखट्न खोजेको हुँदाखेरि त्यहाँ चाइनिज आएको भन्ने बुझ्न आइएको छ। त्यो हुँदाखेरि जस्तै पृथ्वीनारायण शाहको तत्कालीन अवस्थामा ठुलो अध्ययन थियो नेपालको बारेमा, जस्तै कतिले नोटिस गर्दैन, तर अघि डाक्टर साहबबाट व्यक्त भएको छ, राम शाहको थिति हेरेँ, जयस्थिति मल्लको थिति हेरेँ, महेन्द्र मल्लको हेरेँ, नेपालको किताब पढेको छु भन्ने कुरा भएको छ।
हो।
भने समसामयिक ज्ञानमा एकदम अध्ययन पनि राखिबसिन्थ्यो भन्ने चाहिँ बुझ्न आइन्छ। र एउटा जस्तै डाक्टर साहबबाट माओसेतुङको प्रेरणाको स्रोत, गान्धीको प्रेरणाको स्रोत भनेर पनि व्यक्त भएको कुराहरू छ त्यो दिव्य उपदेशको प्रसङ्गमा। त्योभन्दा एउटा अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि मैले बुझ्न आएँ, जस्तै हाम्रो शास्त्र अनुसार जनता जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु भन्ने पनि कुरा आएको छ विराज बखती र कालु पाण्डेको कुरामा। अब त्यसलाई पनि हामीले खास डेमोक्रेसीको पहिलो सुरुवात या आज जुन देशमा प्रत्यक्ष निर्वाचित कुरा भइराखेको छ त्यो भने त जननिर्वाचितलाई नै कदर गर्नु भने यस्ता कुराहरू हामीले बिर्सेर गएको हो कि डाक्टर साहब? त्यसको बारेमा डाक्टर साहबलाई केही ऊ छ कि?
होइन, त्यो ठिक हो, किनभने जनमत सङ्ग्रह भन्छौँ, गोर्खालीले मात्रै चाहेर भएन, 2200 2400को पनि समर्थन र कालु पाण्डेलाई चाहिँ कजाई बक्स्यो भनेदेखि हाम्रो पनि समर्थन हुन्छ, हाम्रो पनि कल्याण हुन्छ भनेर समर्थन आयो। गोर्खालीले मात्रै होइन भन्दाखेरि एउटा जनमत सङ्ग्रह, जनमतको कदर, प्रत्यक्ष निर्वाचनको चाहिँ अहिलेको जस्तो ढ्वाङमा टिकट खसाल्ने थिएन होला, तर चाहिँ एउटा अहिले फेरि ध्वनिमत भन्ने पनि आएको छ नि, त्यस्तै किसिमको जनमतको कदर, अहिलेको चाहिँ जुन प्रजातन्त्रको चाहिँ कदरको थालनी पनि पृथ्वीनारायण शाहकै जुन विवेकबाट त्यो भएको छ। अब अहिले त सात पुस्तासम्मको मेरो को को भन्छ नि त, आफ्नो प्रिय पात्र त विराज बखेतिर छ, तर लोकले चाहिँ नि कालु पाण्डेलाई मान्दो रहेछ भने जनमतको आधारमा चाहिँ कालु पाण्डेलाई चाहिँ कजाइ दिएको छ।
जस्तै अहिले जान्या भन्दाखेरि एकदम नकारात्मक उ गरिन्छ, तर जान्या भने त जान परिवार भने अघि डाक्टर साहबबाट पनि व्यक्त भएको छ, आफ्नै भाइहरूलाई वास्ता नगरेर होइन।
वास्ता गरेन।
पृथ्वीनारायण शाहको एउटा विशेषता भने नै त्यो बेला जसले जितेर आएका रुलरहरू हुन्छन् या राजाहरूले आफूभन्दा पहिलाको संस्कार संस्कृतिलाई मेटेर आफ्नो स्थापित गर्न खोज्ने, आफ्ना मान्छेहरूलाई बनाउन खोज्ने देखिन्छ। तर पृथ्वीनारायण शाहको विशेषता भनेको नै आफ्नोलाई छोडेर बरु अरूकोलाई जसलाई आफूले जितेको छ त्यसलाई चाहिँ त्यसको चाहिँ मानमर्दन गरिदिने या उनीहरूलाई राम्रोसँग राखिदिने, उनीहरूको संस्कार संस्कृतिलाई जोगाउने देखिएको छ धेरै ठाउँमा। जस्तै यही काठमाडौँ खाल्टोकै संस्कृति हेरेर आयो भने आज हामी नेवारको संस्कृति भन्छौँ, तर काठमाडौँको खाल्टोको संस्कृतिलाई हेर्दाखेरि यो विभिन्न संस्कृतिको मिश्रणबाट आएको हामीले बारम्बार भन्ने पनि गरेका छौँ। समन्वयवादी संस्कृति हो, यो कुनै जात विशेषको होइन भन्ने छ। त्यो हुँदाखेरि पृथ्वीनारायण शाहको स्वभावलाई बुझ्दाखेरि चाहिँ सायद हाम्रो पूर्वीय संस्कार संस्कृतिमा गर्व, जस्तै अघि पनि डाक्टर साहबबाट कुरा आयो, विभिन्न राजाहरूसँग ऊ गरे, सायद हामीले या यो क्षेत्रका मान्छेले त्यो बेलामा पनि पृथ्वीनारायण शाहलाई बुझ्न नखोजेर इन्डियाका केही भागहरू गुलाम बन्न पुगेका हुनसक्छ र आज पनि सायद हामीले पृथ्वीनारायण शाहलाई बिर्सिन खोजेर या ओझेलमा पार्न खोजेर हामी अलिकति पाश्चात्य प्रभावमा परेको हो कि जस्तो लाग्छ। डाक्टर साहबको यसमा के छ?
पृथ्वीनारायण शाहको उपदेश आफ्नो जीवनमा आफूले बेहोरेका मुख्य मुख्य घटनाहरूलाई आफ्नो जीवनको अन्तिम अवस्थामा सबै भाइ भारदारहरू जनताहरूको समक्षमा भनेर राखेको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू छेउ भनी गया, तिमीले तिम्रा सन्तानलाई भन्नन्, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन्, यो राज्य थामी खानन् भनेको छ। मान्छेले कसरी मूल्याङ्कन गर्नुपर्छ भने जस्तो भगवान् रामलाई मर्यादा पुरुषोत्तम श्री राम भन्छ, कृष्णलाई मर्यादा पुरुषोत्तम भन्दैन, बुद्धलाई पनि भन्दैन, भगवान् रामलाई मर्यादा पुरुषोत्तम राम। अब चोला बदल्ने बेला भयो, अन्तिम अवस्थामा आएपछि राजा रामले आफ्ना राज्यका राजा रजौटाहरू, त्यहाँका चाहिँ अब ऋषिमुनिहरू, सन्त महन्त, त्यहाँका चाहिँ भद्र भलाद्मीहरू सबैलाई बोलाएर सबैको सामुन्ने हात जोड्छ। म राजा राम तपाईँहरूको अगाडि हात जोडेर बिन्ती गर्छु, यो पृथ्वीमा राजा महाराजाहरू आउने आइरहन्छ गइरहन्छ, म पनि आएँ, म पनि जान लागेँ। त्यो राजाको कर्तव्य भनेको राष्ट्रको रक्षा गर्नु, जनताको हित गर्नु, जनतालाई सुख दिनु हो। त म गए पनि तपाईँ राजाहरूले महाराजाहरूले राष्ट्रको कल्याण गर्नुहोस्, जनतालाई सुख दिनुहोस्, यो मेरो निवेदन छ भन्छ राजा रामले।
त्यस्तै पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा जुन उपदेश दिएको छ त्यसमा त उपदेश त भनेको छैन, बुढा महाराजले भनेका कुरा भन्यो, त्यो कुरालाई त हामीले मूल्याङ्कन गऱ्यौँ, पारख गरेर उपदेश भन्यौँ, दिव्य उपदेश भन्यौँ। र त्यसमा एक दुईवटा कुराहरू बाहेक, एउटा एउटा जातीय कुराहरू छन् त्यहाँ, एउटा जातीय कुराहरू बाहेक त्यसमा 95% कुरा नेपालमा जुनसुकै व्यवस्था होस्, जुनसुकै दलको मन्त्रीमण्डल होस्, नेपालको संविधानको लागि, ऐन कानुनको लागि, राज्य व्यवस्था शासन प्रशासनको लागि त्यो एउटा निर्देशिक सिद्धान्तको काम हुन्छ। असंलग्न परराष्ट्र नीति भन्यो, दुई ढुङ्गा बिचको तरुल भनेको छ र नेपालको निर्देशिक सिद्धान्तको काम गर्छ पृथ्वीनारायण शाहको उपदेशले। तर अहिले हामी महात्मा गान्धी भन्छौँ, गान्धी जयन्ती मनाउँछौँ, गान्धीवाद भन्छौँ, माओवाद भन्छौँ, माओवादी भन्छौँ, माओ जयन्ती मनाउँछौँ, तर पृथ्वी जयन्ती मनाउनलाई कन्जुस गर्छौँ। पृथ्वी पथ, पृथ्वीनारायण शाहको उपदेश के हो त भन्नेमा अध्ययन गर्दैनौँ। नै त्यो त राजा महेन्द्रको पालामा त्यो जोगी योगेन्द्रनाथले चाहिँ आत्मचार्य लेखेको नक्कली हो पनि भन्छौँ हामी। तर त्यो उपदेश पृथ्वीनारायण शाहले आफ्नो हस्ताक्षरले लेखेर दिएको पनि होइन। पृथ्वीनारायण शाहले भने एउटाले चाहिँ लेख्ने डिक्टेसन पनि होइन। पृथ्वीनारायण शाहले भनेका कुरा पछि पृथ्वीनारायण शाहका सेनापति शिवराम सिंह बस्नेतको छोरो काजी अभिमान सिंह बस्नेतले लेखेर राखेको, केला टोलको तिलङ्गा भवनमा पाएर योगेन्द्रनाथले प्रकाशित गरेको हो त्यो।
यसको बारेमा त अस्ति हामी प्रोफेसर साहेब दिनेश राज पन्तसँग पनि महेन्द्र सरबाट प्रकाशित हुनुभन्दा अगाडि त पहिल्यै दार्जिलिङबाट सूर्य गेवालीले त्यसको बारेमा व्याख्या नै गरेको पाइन्छ भन्ने छ नि, होइन?
अनि सूर्य विक्रम गेवालीले पुरै लेखेनन्, अनि त्यहाँ यस्तो उपदेश छ है भनेर थाहा पाए। सूर्य विक्रम गेवालीले पृथ्वीनारायण शाह भन्ने जुन किताब लेख्दाखेरि यहाँबाट बाबुराम आचार्यले यहाँबाट सामग्रीहरू पठाएको छ। सामग्रीहरू पठाउँदाखेरि अब यहाँ चाहिँ पृथ्वीनारायण शाहको यस्तो चाहिँ दस्तावेज फेला परेको छ भनेर उहाँले सङ्केत गरेको छ। त्यो पछि चाहिँ नि केला टोलमा तिलङ्गा भवन, त्यो चाहिँ अभिमान सिंह बस्नेतको घर हो, प्रताप सिंह शाहले बकस दिएको, त्यसमा फेला पर्यो र योगेन्द्रनाथले त्यसलाई छपाइदिए। त्यस्ता उपदेशका प्रतिहरू अहिले जहाँ पनि पाइन्छन्, किनभने त्यो सारेर राख्ने चलन रहेछ, अभिलेखालयमा पनि छ, तर त्यसको मूल स्रोत केला टोलको तिलङ्गा भवन।
जातीय कुरा निकाल्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ त्यसलाई हामीले यसरी पनि व्याख्या गर्ने, त्यो जातको चरित्रिक गुण के छ भनेर त्यो एउटा भनौँ न एन्थ्रोपोलोजीको हिसाबले पनि त्यो एउटा हाम्रो लागि अब त्यो सबै चिज त्यो बेलाको रूपमा व्याख्या गरेका कुरालाई आजको समय सापेक्ष व्याख्या गर्न त जरुरी होला, तर त्यसले हाम्रो चरित्र पनि देखाउँछ जस्तो लाग्छ, होइन र डाक्टर साहब?
त्यसमा मैले जातीय कुरा बाहेक भनेको त्यहाँ चाहिँ पृथ्वीनारायण सैन्य सङ्गठनमा खस, मगर, गुरुङ र ठकुरीलाई मात्रै सेनामा भर्ना गर्नु भनेको छ, तर अहिले त यस्तो त भएन। त्यो चार जात मात्रै चाहिँ नि खिचोला गरेर छानेर राख्नु भन्ने कुरो त्यसरी मिल्दैन। अनि फलानाको सन्तानलाई यो दिनु, फलानाको सन्तानलाई यो दिनु भनेको छ। त्यो कुरा बाहेक अरू सम्पूर्ण कुरो पृथ्वीनारायण शाहको आर्थिक नीति, सांस्कृतिक नीति, परराष्ट्र नीति, सम्पूर्ण कुराहरू नेपालको लागि एउटा निर्देशित सिद्धान्त हुन्छ।
मैले डाक्टर साहबसँग अलिकति क्लियर गर्न खोजेँ, पृथ्वीनारायण शाहको पल्टनमा हरेक जातका मान्छेहरू राखेको पाइन्छ, सानसानो कुरामा मान्छेले खेल्न खोज्छ, आजको सन्दर्भमा हामीले भन्न मिल्दैन होइन, तर त्यसको आज जुन यहाँ मान्छेले एउटा राम्रो चिजको पनि सानो चिजलाई खोट निकाल्न सक्ने ऊ हुनसक्छ र समयअनुसार रूपान्तरण गरेको पनि कुराहरूको आउँछ त्यो व्याख्याहरूमा पनि जातीय हिसाबमा। त्यो हुँदाखेरि मान्छेले मैले यो कुरा उठाउन खोजे नै त्यसलाई लिएर आजको परिप्रेक्ष्यमा व्याख्या नगरिकन त्यो बेलाको तत्कालीन अवस्थामा मात्रै भन्दाखेरि चाहिँ कुनै अनुचित त हुँदैन नि, होइन र डाक्टर साहब?
अनि त्यो त तात्कालिक कुरा, तात्कालिक कुरामा जातको पनि कुरा हुँदो रहेछ, इकोलोजीको भूगोलको पनि कुरा हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यसको एउटा उदाहरण के भन्दाखेरि भीमसेन थापाको पालामा लेटर कम्पु भनेको ल्याटर कम्पनी, ल्याटर कम्पनी भन्न नजाँदा लेटर कम्पु भन्ने कम्पनी जमाएका थिए।
हजुर।
त्यसमा चाहिँ खस बाहुनहरू, बाहुन छेत्री धेरै रहेछन् लेटर कम्पुमा। पछि जङ्गबहादुर महाराजको पालामा नेपाल र भोटको युद्ध भयो, युद्ध हार्यो।
अनि त्यो लेटर कम्पूको बाहुन छेत्रीलाई चाहिँ नि माथि सिमानामा कुर्न पठाएको रहेछ। बाहुन छेत्री भन्दा कछाडतिरका जात भए, हिमालमा त चाहिँ त्यो जाडोमा सिउ सिउ भएर चाहिँ थाम्नै सकेन। अनि श्रीपाँचको प्रशस्ति लेखेको चाहिँ तोप पनि भोटेले खोसेर लग्यो, लडाइँ हार्यो। त्यसपछि चाहिँ कान्छा जर्नेल धीर शमशेरको तैनाथमा यहाँबाट चाहिँ पल्टन खटिएर गयो। र पहिले चाहिँ नि पृथ्वीनारायण शाहको आधा जीवनसम्म कम्पु पल्टन थिएन। मकवानपुरमा मुसलमानलाई जितेपछि, सिन्धुलीमा अङ्ग्रेजलाई जितेपछि उनीहरूले छोडेका र उनीहरूबाट खसेका हात हतियारबाट गोरखनाथको नाउँबाट श्रीनाथ, गोरखकालीको नाउँबाट कालीबक्स दुईवटा कम्पनी जमाएको थियो। कमान्डर त अब चाहिँ छेत्री ठकुरी खसहरू नै हुने भए, तर श्रीनाथमा मगरका सेना धेरै, कालीबक्समा गुरुङका सेना धेरै। अनि कालीबक्स पनि खटिएर गएको रहेछ कान्छा झर्नेल धीर शमशेरको तैनाथकोमा। अब गुरुङहरू त हिमालमा नाङ्गै बस्ने, भेडा चढाउने, बासी ढेँडो चाहिँ खाने, एउटा बखु ओछ्याएको छ, एउटा बखु ओढेको छ, नाङ्गै हिँड्छ भोटै नलाइकन। त्यो हिमालको त्यो इकोलोजीले पनि केही काम गरे। बिचरा बाहुन छेत्रीले नगरेको होइन, उनी त कछाडतिरको जात, बस्नु पर्छ हिमालमा सिउ सिउ भएर कामेको छ। त्यो इकोलोजी र जातले पनि आफू जुन ठाउँमा बसेको छ त्यो भूगोलले म्याच भएन नि। अब गुरुङहरू हिमालमा चाहिँ भेडी गोठामा नाङ्गै भुतुङ्गै हिँड्ने, अनि भोटेले चाहिँ लुटेर लगेको चाहिँ तोप पनि खोसेर ल्यायो। लडाइँ जित्यो। लडाइँ जितेपछि थापाथली दरबारमा सन्धि भयो। सन्धि हुँदाखेरि एक नम्बरको दफामा उही 10,000 रुपियाँ सिर्तो तिर्ने भयो। अनि चाहिँ नि टुणी खेलमा चाहिँ बढाइ भयो। लेटर कम्पूले इज्जत फाल्यो, कालीबस कम्पनीका चाहिँ गुरुङ सेनाले चाहिँ इज्जत राख्यो भनेर लेटर कम्पूलाई खारेज गरिकन अनि गुरुङहरूको त्यो कालीबस कम्पनीबाट झिक्कुवा भन्दो रहेछ सेनाको भाषामा। अनि गुरुङहरूको अनि कालीबहादुर पल्टन खडा गर्यो। लेटर कम्पूको चाहिँ तानाबाना कालीबहादुरले लाउने भए। त्यहाँ त गुरुङहरू पनि एक दुईवटा कहिले कहिले हुन्थे कमान्डिङ कर्नेल, नत्र भने राणा ठकुरी मात्रै हुने। त्यसपछि श्री तीन महाराजको रियाले गारद, रियाले गारद भनेर रोयल गार्ड
ए
भए। अनि चाहिँ 7 सालसम्म चाहिँ नि यता श्री तीन महाराजको रियाले गारद भयो, 7 सालपछि चाहिँ नि श्री पाँचको रियाले गारद रोयल गार्ड भएर बस्यो। त्यसरी जातिले पनि र भूगोलले पनि काम गर्छ। तर अब अहिले चाहिँ यो जातको मात्रै भर्ना गर्नु, यो जात मात्रै गर्नु भन्ने होइन, भोलि एउटा चाहिँ दलित पनि प्रधान सेनापति हुनसक्छ। जस्तो अब अहिले नेपालको प्रधान सेनापति कि राणा हुने, ठकुरी हुने, कि छेत्री हुने, एउटा गुरुङ भयो कता कताबाट। अहिलेसम्म बाहुन सेनापति भएको थिएन नि त, अहिले त प्रभुराम शर्मा सेनापति भएको छ, भोलि एउटा दलित हुनसक्छ।
जर साहब त भइसक्नु भएको छ, सुनाम जर साहब हुनु भइसकेको छ।
हजुर, त्यहाँ भन्नुभएको छ भनेपछि सेनापति हुनसक्छ। त्यस कारणले चाहिँ नि यस्तो किसिमले समय सापेक्ष, समय, परिस्थिति र ठाउँ कस्तो ठाउँमा लडेको छ त त्यो कुराबाट पनि जातीय कुरा हुन्छ। र अब पृथ्वीनारायण शाहकोमा अब यहाँ सेनाको इतिहास लेख्नेहरूले पनि राम्रोसँग निर्क्योल गर्न सकेका छैन। अहिले त्यो कुरो मिल्दैन। तर सैन्य नीति, सेना भनेपछि त अफेन्स र डिफेन्स हुन्छ, अफेन्स डिफेन्स। अब पृथ्वीनारायण शाहका चाहिँ नि मामाले अर्थ्याए, मैले चाहिँ कुन जातको सवार गरेँ काज फत्यावाला मामा भनेर सोद्धाखेरि तिमीसँग कुन जातका सिपाही छन् भन्दाखेरि बाहुन, ठकुरी, खस र मगर। बाहुन भनेको बयल हो, बयल भनेको साँडे, साँडेमाथि चढ्न हुँदैन, पातक लाग्छ। ठकुरी भनेको सिंह हो, आफूमाथि चढेको सवारलाई पनि खाइदिन्छ सिंहले, दागा हुन्छ। मगर भनेको चाहिँ टाँगन घोडा, चाल अलि ढिलो हुन्छ। खस भनेको ताजा तुर्की घोडा हो, त्यस कारणले चाहिँ खसको सवार गरे काज छिटो फत्ते हुन्छ भने। तर सैनिक सङ्गठन गर्दाखेरि खस, मगर, गुरुङ र ठकुरी, ठकुरीलाई पछाडि राखेको छ। खस, मगर, गुरुङ र ठकुरीलाई खिचोला गरेर राख्नु भन्यो। सिपाही भनेको अफेन्स, लड्ने। डिफेन्समा गुरुङ, मगर, खानज्यादा भैयात, खानज्यादा भैयात भनेको ठकुरी, बरा उमरा पुराना पुराना जाँची घुँडा घुँडामा राख्नु, घुँडा घुँडा भनेको गढी गौडामा राख्नु भनेको। अफेन्स र डिफेन्स नीति त्यो थियो। तर अहिले डिफेन्समा त गुरुङलाई राख्नुपर्छ भन्ने छैन। अहिलेको चाहिँ स्थिति अनुसारले जो सक्षम छ उसलाई चाहिँ राख्ने हो। जातीय आधारमा भन्दा पनि अलि योग्यताको आधारमा चाहिँ राख्ने हो। त्यस कारणले म फेरि एकपल्ट दोहोऱ्याएर केही जातीय कुराहरू बाहेक 95% बुँदाहरू नेपालको शासन प्रशासनको राज्य व्यवस्थाको निर्देशित सिद्धान्त हुन्छ पृथ्वीनारायण शाहको। तर हामीले पृथ्वी पथलाई को अध्ययन गर्दैनौँ। पृथ्वीनारायण शाहलाई हामीले टीका टिप्पणी गर्ने, राष्ट्र निर्माता भनेर नमान्ने। पृथ्वीनारायण शाहले त नेतृत्व मात्रै पो लिए त, ऊ त अभियन्ता हो, निर्माण गरेको त सबै नेपाली मिलेर गरेको। त्यस कारणले मैले चाहिँ नि एउटा सूत्र बनाएको छु, यो आधुनिक नेपाल राष्ट्रको निर्माण कसरी भयो त? बाहुनको नीति अनि त्यसमा बाहुनको चाहिँ नीति, क्षेत्री र ठकुरीको नेतृत्व, मगर र गुरुङको सहभागिता, नेवारको धन ऐश्वर्य, मधेसीको अन्न, भोटेको नुन, राई लिम्बूको समर्थनबाट चाहिँ नि यो नेपाल राष्ट्रको निर्माण भएको भन्ने एउटा सूत्र त्यो सबैको हो। त्यस कारणले चाहिँ यो मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना कन्सियस हुनुपर्छ। अनि यस फुलबारीका त्यहाँ चाहिँ नि 4 जात 36 वर्ण भनेको छ, त्यो चाहिँ 4 वर्ण 36 जात हुनुपर्छ। यहाँ चाहिँ छोटा बडा अहिले पनि चाहिँ वर्णवादी, आदिवासी, मलौ अनि सीमान्तकृत पिछडा वर्ग भनेको छैन। र यो चाहिँ यस फुलबारीका छोटा बडा सबैले यो असिल हिन्दुस्थान हो। असिल भनेको असल हिन्दुस्थान हो, आफ्ना कुला धर्म नछोड्नु भनेको छ। त्यो हिन्दू संस्कार लादिएको छ र त्यहाँ आफ्ना कुला धर्म नछोड्नु भनेको छ, असली हिन्दुस्थान। त्यसैमा आपत्ति गर्छन् मान्छेले। तर असली हिन्दुस्थान भनेको के हो त? भारतमा त मुसलमानले आक्रमण गर्यो, शासन गर्यो, बिटुलियो, अङ्ग्रेजले शासन गर्यो, बिटुलियो। यो नेपाल चाहिँ नि कञ्चन चोखो, कसैले शासन नगरेको। अब हिन्दुत्व भनेको के हो त? जात मान्ने, भात मान्ने, ठुलो सानो मान्ने, बिहानभरि पूजा गर्ने, निधारमा चाहिँ टिका टाँस्ने, अड्डामा गएर भ्रष्टाचार गर्ने, घुस खाने, त्यही हो त हिन्दुत्व। हिन्दुत्व त्यो त होइन। र वेद मध्येको जेठो वेद ऋग्वेदले के भनेको छ? सम गच्छध्वं सम वदध्वं समो मनांसि जानताम देव भाग यथा पूर्वे सञ्जनाना उपासते भनेको सम गच्छध्वं, तिमीहरू सञ्जनाना उपासते, एकमात्र सत्यको उपासना गरेर सम गच्छध्वं, तिमीहरू सँगै मिलेर हिँड। सम वदध्वं, एउटै बोली बोल, समो मनांसि जानताम, तिमीहरूको मन पनि एउटा, तिमीहरूको मन वचन र कर्म एउटै होस् भनेको छ। मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षामय। म सम्पूर्ण चराचर जगतलाई मित्रको दृष्टिले हेर्छु, मलाई पनि मित्रको दृष्टिले हेरियोस् भन्छ। अनि सहना भवतु सहनो भुनौतु सहवीर्यम करवा भई तेजस्विना वदितमस्तु मा विद्विषा भई। हामी आध्यात्मिक विद्याको लागि अनि सँगै मिलेर चाहिँ उद्योग गरौँ, हामीले प्राप्त गरेको आध्यात्मिक विद्या तेजिलो होस्। अन्तिममा मा विद्विषा भई, हामीहरूको बिचमा कहिले पनि द्वेष नहोस्, हामी द्वेष नगरौँ। हिन्दुत्व भनेको त्यो हो। तर अहिले त हिन्दुत्व जातमा गयो, भातमा गयो, ठुलो सानो भयो, छुवाछुतमा गयो, त्यो विकृति हो। रजनीकान्त शास्त्रीले हिन्दू जातिको उत्थान और पतन भन्ने लेखेको छ। उत्थान कसरी भयो, पतन कसरी भयो? वर्ण व्यवस्थाको कारणबाट, वर्ण व्यवस्था भन्दा डिभिजन अफ लेबर रहेछ। वर्ण व्यवस्थाको आधारबाट चाहिँ हिन्दू जातिको उत्थान भयो। जब त्यो वर्ण चाहिँ जन्मना जातिमा परिणत भयो कि हिन्दूको पतन भयो भनेर रजनीकान्त शास्त्रीले सन् 1943 मा लेखेको किताब हो त्यो। त्यस कारणले अब धेरै कुराहरू छन् हाम्रा यहाँ र पृथ्वीनारायण शाहको नेतृत्वमा हामी सबैले यो चाहिँ एकीकरण गरेको हो। र आज हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालको र स्वाभिमानी स्वतन्त्र नागरिक नेपाली भन्ने जुन गर्व पृथ्वीनारायण शाह र हाम्रा पुर्खाहरूले सबै मिलेर गरेको छ। त्यहाँ चाहिँ बाहुनै बाहुन मात्रै पनि छैन, छेत्री छेत्री मात्रै पनि छैन। जस्तै सिन्धुली गढीमा अङ्ग्रेजको आक्रमणलाई रोक्न खजान्ची वीरभद्र उपाध्याय बाहुन भनेर होइन, ऊ त खजान्ची भनेको त अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर जस्तो हो। खजान्ची काम गर्ने परिआएको घरिमा त लड्न जान पर्यो।
खजान्ची वीरभद्र उपाध्यायलाई पठाएको, साथमा कसलाई पठायो? सिकारी सरदार वंश गुरुङ, वंशु गुरुङ होइन वंश गुरुङ। अहिले सेनाको चाहिँ इतिहास लेख्नेहरूले अहिले चाहिँ जङ्गी अड्डाले पनि वंशु गुरुङ लेखेको छ, त्यो वंश गुरुङ हो। इतिहास संशोधन मण्डलको आधारमा सिकारी सरदार वंश गुरुङ, एउटा बाहुन र एउटा चाहिँ गुरुङ गएको छ त्यहाँ।
गुरुङ
अब यतापट्टि रणबहादुर शाहको पालामा चिनले आक्रमण गर्यो, बेत्रावतीमा चिनिया सेना आइपुगे। सन्धि गर्नको लागि कबरदार भोटु पाण्डे, टक्सारी नरसिंह गुरुङ, भोटु पाण्डे एउटा छेत्री, एउटा गुरुङ गएको छ त्यहाँ। इतनी कम्बिनेसन छ नि त, इतनी कम्बिनेसन। अब पृथ्वीनारायण शाह अगाडि बढ्यो भने पछाडिबाट 2200 2400 उठाएर चाहिँ गोर्खालाई ध्वस्त गर्ने भन्ने योजना बनाएको रहेछ परशुराम थापाले, आफ्नो भाइले पोखरा पठाएको रहेछ। त्यो षड्यन्त्रलाई चाहिँ नि निमिट्यान्न पार्ने कसले त? पल्टन लिएर जाने भएन, एक्लो मान्छे जानु छ। कसैले पनि मैले सक्छु पनि भन्न सकेन, फलानाले सक्ला पनि भनेको छैन। होइन, पृथ्वीनारायण शाहले यो काम झाँगल गुरुङले सक्छ भनेर आफ्नो आफ्नो कम्मरको कोसा तोसा खाना दिएर बक्सी दिएर गयो झाँगल गुरुङ एक्लै। पोखरा पुग्ने बेलामा छद्मवेश, गुरिल्ला युद्ध, एकातिर सारङ्गी एकातिर बल्छीको टाँगो, 4-5 धानेको माछा लिएर परशुराम थापाको भाइको चाहिँ ठानामा गएर उसलाई रिजाए। अब गुरुङको जात चाहिँ नि गाउन नाच्न सिपालु हुन्छ, सारङ्गी पनि रेट्न जानेको रहेछ। अनि कति दिन बस्यो उसलाई रिजायो। अनि उसका चाहिँ फौजले भात खाने, उसले पहिले भात खाइसकेको थियो, भात खाएर यसो उहिएको बेलामा उसका फौजले भात खाइरहेको थियो, त्यही बेलामा छुरीले सारङ्गीको खोकाबाट चाहिँ छुरी झिकेर चाहिँ मारेर चम्पत भयो। पृष्ठ शोधन गर्यो, नत्र भने त कीर्तिपुर मल्ल चाहिँ नि पखलास भनेर हेरिरहेका थिए। अब उतापट्टि किल्ला काँगडाको लडाइँ भयो, काँगडाको किल्ला जितिसकेको थिएन, काँगडा जितिसकेको थियो। र अब अङ्ग्रेजसँग जोरियो, अङ्ग्रेजसँग सकेन नेपालले। अनि नेपाली सेना भात खान नपाएर खट्टे भुटेर खान्छ, कहिले खट्टे भुट्ने फुर्सद पनि छैन, चामल बुकाउँछ, काँचो चामल, नुन छैन, अमिलो छैन, नुन र अमिलोको छुत्ते मेट्नलाई किम्बुको पात चपाउँछ। उता अङ्ग्रेजको छाउनीमा मासु भात स्केल अनुसारको हुस्की ब्रेन्डी। अनि अङ्ग्रेजले बडाकाजी अमरसिंह थापालाई तिमीलाई हामी गढवाल र कुमाउँको राजा बनाउँछौँ, तिम्रो महिनाको खानकी 50,000, महिनाको खानकी 50,000 हामीसँग मिल्न आऊ भन्यो। अमरसिंह थापाले के भने भन्दाखेरि म सिनो खाने कुकुर होइन, म बाघको बच्चा डमर हो भने। म बाघ हुँ भन्दैन, बाघ त राजा छन् नि यहाँ, राजाको मान्यता राख्यो, म बाघको बच्चा डमर हो भने। त्यस्तो अमरसिंह थापा छैन। त्यसपछि नालापानीको किल्लामा कप्तान बलभद्र कुँवरले अङ्ग्रेजसँग डटेर लडे, अझै किल्ला छोडेर भाग्न पर्यो। त्यो नालापानीको किल्ला कसले बनायो? कप्तान अङ्गद घलेले बनाएको। कप्तान अङ्गद घलेले बनाएको नालापानीको किल्लामा कप्तान बलभद्र कुँवरले अङ्ग्रेजसँग डटेर लडेको। अनि विक्रम सम्वत 1872 वैशाख 5 गतेको जुनेली रातमा 72 वर्षको बुढा कप्तान भक्ति थापाले शहादत प्राप्त गरे। लडाइँ त बिग्रियो। त्यसपछि स्थानीय जनताले साथ छोडिदिए, खास गोर्खाली 200 जना त्यसलाई समेटेर अनि चाहिँ अमरसिंह थापा राजगढीमा आए। अनि विक्रम सम्वत 1872 वैशाख 6 गते अनि राजगढमा सुब्बा प्रहलाद गुरुङले वीरगति प्राप्त गरे। वीरगति प्राप्त गरेपछि उसको तैनाथको नगरा निशाना उसैलाई सुम्प्यो। अब त्यतिखेर नेपालमा र भारतमा तास कुचिन बन्छ, तास कुचिन त कि चिनमा बन्दो कि बेलायतमा। सुब्बा प्रहलाद गुरुङको सन्तानको घर अहिले चाहिँ काशीको ट्राउटमा छ, सार्दी खोलाको ट्राउटमा छ, त्यहाँनिर चौर भन्ने एउटा गाउँ छ, त्यहाँ छ निशान, टलटल टलटल टल्केको सुनौलो वर्णको अक्टर लोनीको झन्डा च्यातेर ल्याएको अरे।
ए
अक्टर लोनीको झन्डा च्यातेर ल्याए सुब्बा प्रहलाद गुरुङले। अक्टर लोनीको झन्डा च्यातेर ल्याएको भने कसरी प्रमाणित हुन्छ भने त्यहाँ छैन त्यो प्रहलाद गुरुङको सन्तानको घरमा थुप्रै खुँडा तरवारहरू छन्, त्यसमध्ये एउटा ठुलो तरवार, तरवारको बिँडमा मेड इन इङ्ल्यान्ड भनेर लेखेको छ, मेड इन इङ्ल्यान्ड।
ए
अनि त्यसमा चाहिँ बेलायतको महारानीको क्राउनको छाप छ। कुनै भारदारको घरमा छ त्यस्तो मेड इन इङ्ल्यान्ड लेखेको तरवार? बेलायतको महारानीको चाहिँ क्राउनको छाप भएको छ। अनि सबभन्दा पहिले त्यही तरवारमा पूजा गर्छ। अनि त्यसपछि प्रहलाद गुरुङको त्यो नगरा निशाना अनि उसको मरवट भनेर काशीको लामा चौरमा 250 मुरी खेत गुठी राखिदिएको थियो। पछि भीमसेन थापाको पतनपछि भीमसेन थापाले दिएका गुठी बिर्ताहरू सबै हरण गरिदियो, त्यो गुठी पनि हरण भयो। अनि जङ्गबहादुर महाराजको पालामा प्रहलाद गुरुङका छोरा सुबेदार जयमङ्गलले अघि यस्तो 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 भएको हो, यस्तो गुठी भएको त्यो भयो, हरण भयो। अहिले चाहिँ नि नगरा निशानाको पूजा पनि चलेको छैन, मैले पनि के वृत्तिले जीवन बिताउने हो भनेर जाहेर गर्दाखेरि 150 मुरी गुठी राखिदिएको छ। अहिले पनि त्यो 150 मुरी गुठीले नित्य नैमित्य पूजा हुन्छ। अनि चैते दसैँ र बडा दसैँमा पूजा हुन्छ, त्यो निशानामा पूजा हुन्छ। त्यसमा सबभन्दा ठुलो तरवार त्यतिखेर ल भनेर इङ्ल्यान्डले दिँदैन, किन्ने पनि होइन, कहाँबाट पायो त भन्दाखेरि जुन बेलामा अक्टर लोनीको झन्डा खोसेर ल्यायो भने त तरवार पनि खोसेर ल्यायो। यहाँ चाहिँ मकवानपुरमा र चाहिँ सिन्धुलीगढीमा अङ्ग्रेज र मुसलमानको हतियार खोसेर ल्याएको जस्तो मेड इन इङ्ल्यान्ड बिँडमा बेलायतको महारानीको क्राउन भएको हनुमान ढोकाको कम्पु कोटमा हुनुपर्ने निशान काशी चौरको एउटा गुरुङको घरमा अझै पनि छ। सरकारी गुठीबाट पूजा हुन्छ। त्यो नेपालको स्वाभिमान हो कि होइन? त्यस्ता शुभ प्रहलाद गुरुङलाई त राष्ट्रिय विभूति भन्नुपर्ने भने सँगसँगै 5 गतेको राति वीरगति प्राप्त गरेको भक्ति थापालाई राष्ट्रिय विभूति गठन गर्यो यो सरकारले। अक्टर लोनीको झन्डा च्यातेर ल्याउने मेड इन इङ्ल्यान्ड भनेर लेखेको बेलायतको महारानीको क्राउनको छाप भएको तरवार खोसेर ल्याउने अनि प्रहलाद गुरुङलाई राष्ट्रिय विभूति गठन गर्दैन। यस्तो विडम्बना छ। तर पृथ्वीनारायण शाह भएको भएदेखि यस्तै व्यथिति हुने थिएन।
मैले डाक्टर साहबलाई यहीँ जोड्न खोजेँ। आज मैले अघि डाक्टर साहबबाट व्यक्त भए जस्तै हो, आजको परिप्रेक्ष्यमा त्यो जातीय कुरा गर्न मिल्दैन, तर ऊ बेलामा हेर्ने हो भने जस्तै आज जुन योग्यताको सम्मान नभएको जस्तो त्यो बेलामा चाहिँ अब यहाँ कतिजनाले पृथ्वीनारायण शाहलाई जातीय विभेदका कुराहरू पनि निकाल्छ। बिर्खे नगरचीसँग एउटा दमाई यो देशको खास हेर्ने हो भने राष्ट्र निर्माणको एउटा आर्थिक सल्लाहकारको रूपमा लिन सकिन्छ, एउटा दमाईको सुझाव अनुसार चल्न सक्ने, एउटा गाइनेले गएर प्रचार गर्ने, हरेक वर्गका मान्छेलाई सम्मान गरेर उनीहरूको सबैको एउटा भनौँ न सहयोगमा राज्य गर्ने र योग्यताको कदर गर्ने व्यक्तिलाई आज जातीय हिसाबले विभेदमा ल्याउनु चाहिँ गलत होला। आज अहिले डाक्टर साहबको उसबाटै व्यक्त प्रकट प्रष्ट भइसक्यो कि ऊ बेलामा दिव्य उपदेशमा हेर्दाखेरि पनि योग्यताको आधारमा या पुरुषार्थको आधारमा भनौँ न या उहाँले गरेको राज्यलाई योगदान गरेको जहिले पनि सम्मान गरेकै पाइन्छ। मरिसकेका मान्छेलाई मरवट दिनेदेखि लिएर उसको बालबच्चालाई दिने गर्नेछ, त्यो सम्मानको चलन चाहिँ अहिले रहेन भन्ने मैले उ गर्न खोजेको।
सबैको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह नै हो। जस्तो अब अहिले वामपन्थीहरूले कार्यक्रम गर्नुभन्दा पहिले नाचगान गर्ने आकर्षण गर्छन् नि, गीत सुन्न आउने भयो, गीत सुन्न आएपछि मान्छे जम्मा हुन्छ र आफ्नो सिद्धान्त भन्छ त्यहाँ। त्यो कुरोको स्रोत पनि पृथ्वीनारायण शाह हो। जस्तो भर्खर बिहा गरेको छ, श्रीमतीले श्रीमानलाई लडाइँमा नजा भनेर घरभित्र थुनेर राख्छ। बाबुआमाको पनि एक्लो छोरो छ अथवा धेरै छोरा भयो भने छोरा जति मऱ्यो भने हामीलाई कसले पाल्ला टाल्ला नजा भनेर घरभित्र थुनेर राख्छ। जब आँगनमा गएर मणिराम गाइनेले चाहिँ सारङ्गी रेटेर कर्खा गाउँछ वीरतापूर्ण भक्तिले, ढोकाको औलो चाहिँ फरेर चाहिँ निस्कन्छ बाहिर, ढोका थुनेर राखेको छ बाहिरबाट चाहिँ भोटे ताल्चा राखेपछि झ्यालबाट चाहिँ हम फालेर चाहिँ लडाइँमा शहादतमा गएको छ। अहिले त वामपन्थीको चाहिँ नि गीत गाउने नाच नाच्ने त्यसको प्रेरणाको स्रोत को हो? त्यो मणिराम गाइने हो।
अर्को डाक्टर साहबबाट व्यक्त भए सांस्कृतिक क्रान्तिको यिनीहरूले बडो हवा दिन्छ अहिले होइन, बाहिर विदेशी हाम्रै देशमा डाक्टर साहबबाटै पनि कतिचोटि व्यक्त भएको छ नि। पृथ्वीनारायण शाह त एउटा सांस्कृतिक क्रान्तिको त एउटा सुरुवातकर्ता नै हो जस्तो लाग्छ यो ठाउँमा। जस्तै अघि गान्धीको पनि कुरा आयो, आज गान्धीले त्यहाँ खादीको आन्दोलन गर्दाखेरि बडो संसारले कदर गर्छ, तर ऊभन्दा धेरै अगाडि त आफ्नै देशमा बनाउन सक्ने कपडा विदेशबाट नल्याउनु, आफ्नै देशमा बनाऊ भनेर भन्दाखेरि त आफ्नो मौलिकताको या आफ्नो जुन भनौँ न आर्थिक सांस्कृतिक सबै चिजको जगेर्ना त पृथ्वीनारायण शाहबाट नै भएको होइन र डाक्टर साहब?
हो, त्यसमा हामीले च्याङ्गा पाङ्गा लगाएर 3 सहर नेपाल र नौला किराँत जितेका थियौँ भने च्याङ्गा पाङ्गा भनेको त्यो खादी नै हो त्यो। त्यस्तै अब आर्थिक पृथ्वीनारायण शाहको चाहिँ जुन आर्थिक नीति थियो त्यसको 250 वर्ष पछाडि माओ सेतुङले नौलो जनवादी अर्थनीति बनाएको छ। कुरो त्यही हो। माओ सेतुङले पहिले चाहिँ नि जनवादी अर्थनीति ल्याएका थिए। जनवादी अर्थनीति भनेको कम्युन भनेको कम्युनिस्ट भनेको कम्युनमा गएर भात खाने, अहिलेको सेना जस्तो लङ्गरमा गएर भात खान्छ, छाउनीमा सुत्छ, मेरो भन्ने केही पनि छैन। श्रीमान कता छ, श्रीमती कता छ, छोराछोरी कति छ कति छ, माया ममता केही पनि भएन, निरस निरस भयो। ओहो यो त गल्ती रहेछ भनेर नौलो जनवादी अर्थनीति ल्याए। नौलो जनवादी अब व्यक्तिको पनि केही हुने र आफ्नो देशको धन बाहिर गएर लगानी नगर्ने, विदेशी उद्योगपतिहरूलाई र व्यापारीहरूलाई पनि आफ्नो देशमा आएर उद्योग धन्दा चलाउने व्यापार गर्न नदिने, आफ्नो देशको धन आफ्नै देशमा लगानी गर्ने र उत्पादन बढाउने, निर्यात गर्ने, उताबाट विदेशी रकम चाहिँ नि आय आर्जन गर्ने। नौलो जनवादी अर्थनीति भनेको त्यही हो। त पृथ्वीनारायण शाहले देशी महाजन, देशी भनेको विदेशीले गढपर्साभन्दा आउन नदिनु भनेको छ। खानी भएको ठाउँमा के अरे खानी भएको ठाउँमा गाउँ भयो, गाउँ रहेछ भने गाउँलाई अन्त सारेर खानी चलाउनु, आफ्नो देशको जिनिस बुटी निकासी गर्नु, नगद खैँचनु, अनि देशी कपडा लगाउन मना गरिदिनु, विदेशी लुगा लाउन नपाउने। त्यसपछि कपडा बुन्न जान्नेलाई नमुना देखाएर सधाउनु भनेको चाहिँ सिकाउनु भनेको छ। पृथ्वीनारायण शाहको जुन अर्थनीति हो त्यसैलाई उसले नौलो जनवादी अर्थनीति भनिदिए। अब सांस्कृतिक क्रान्ति भनेको चाहिँ नि आफ्नो अभियानमा केही परम्पराहरूले बाधा पार्छ भने त्यसलाई छोडिदिने। अब पृथ्वीनारायण शाहले गोत्र, अब जयप्रकाश मल्ल मित, रणजित मल्ल मित भए, आठ टिकाका खान र शाह राजाहरू सबै गोत्रीय भए। गोत्र हत्या गर्न पर्यो, मित्र हत्या गर्न पर्यो। अनि काशी गएर भारद्वाज गोत्र छोडिकन काश्यप गोत्र ग्रहण गर्यो, सांस्कृतिक क्रान्ति भयो। अनि गोर्खाका पण्डितहरूले याज्ञवल्क्य स्मृतिको टीका मितक्षराको व्यवहार अध्याय श्रवण गरिबस्नुपर्छ महाराज, त्यो भयो भने व्यवहार चलाउन सकिन्छ भने। पृथ्वीनारायण शाहलाई राति सपनामा पनि लडाइँ गर्न परेको छ। पण्डितहरूले बाहुनहरूले आज पनि शास्त्र सुन्ने, भोलि पनि शास्त्र दिके भने नसुनौँ न त, एक दुई अध्याय सुनेको त यहाँ यसो गरे पाप लाग्छ, यसो गरे यसो पाप लाग्छ, ए मैले त यहाँ गोत्र हत्या गर्नु छ, मित्र हत्या गर्नु छ। शास्त्र सुनेर चाहिँ शास्त्र बमोजिमको आचरण गरेन भने पाप लाग्छ, शास्त्रै सुनेन भनेदेखि त पाप लाग्दैन, म सुन्दिनँ। शास्त्र सुन्नलाई पनि उहाँले मना गरिदिनु भयो। तर आफूलाई चाहिने कुरा त नेपालको किताब हेरेँ भन्छ, अनि नेपाल महात्म्य हेरेँ भन्छ, रामशाहको थिति पढेँ भन्छ, जयथिति मल्ल महेन्द्र मल्लको थिति, चाहिने कुरालाई ग्रहण गर्ने, नचाहिने कुरालाई व्यवस्था गर्ने। अनि लडाइँ कसरी गर्ने त, कसरी जित्ने? दुश्मनले दुश्मनको विक पोइन्ट थाहा पाउनुपर्छ। विक पोइन्ट थाहा पाएपछि त्यहीँ अट्याक गर्छ, लडाइँ जित्छ। अब गोर्खाली बाहुन छेत्रीहरू भात खाँदाखेरि अनि लुगा काटेर लुगा फुकालेर खाने त्यो चलन नेवारले थाहा पाए। ढाल तरवार एकातिर राख्छ अनि नाङ्गै निस्केर भात खान्छ। फलानु ठाउँमा गोर्खालीले भात पकाउन थालेको छ, त्यहीँ अट्याक गर्यो। भातको कसौडी कता गयो, ढाल तरवार कता गयो, भागाभाग भयो। अनि पृथ्वीनारायण शाहले आपद धर्म, अब सेनामा जागिर खाएको बाहुन छेत्रीले लुगा नकाडिकन भात खायो भने जात जाँदैन भन्यो। हिन्दू धर्म जातमा छ, जात भातमा छ, कत्रो सांस्कृतिक क्रान्ति गर्थे। अनि सेनामा जागिर खाएका बाहुन छेत्री र गुरुङ मगरले सँगै बसेर खाजा खाए जात जाँदैन भन्यो। आलु चाहिँ नि त्यहाँ बफाएको छ, त्यसमा चाहिँ पानी हालेर रस बनाइदियो, झोल बनाइदियो, त्यो छोइयो, त्यो तिउन भयो।
बफाको आलु पिँडालु त खाजा भयो नि त। घिउमा पकाएको अनदीको लट्ठे, दुधमा पकाएको खिर त्यो छोइँदैन, मकै भटमास सँगै बसेर खाजा खायो हुन्छ, जात जाँदैन। त्यो कत्रो सांस्कृतिक क्रान्ति हो। त्यो कुरा हामी त्यतिखेरको हिन्दू धर्म भनेको जातमा आधारित छ, जात भनेको भातमा ठुलो सांस्कृतिक क्रान्ति भयो कि भएन भनेपछि सँगै बसेका चाहिँ नि बाहुन छेत्री र खस मगरको बिचमा सद्भाव बढ्यो। अनि यहाँको चलन के थियो भन्दाखेरि केवल लडाइँले मात्रै होइन, शस्त्रको प्रयोग त निमित्त मात्रै हो। यहाँको चलन के थियो भन्दाखेरि इन्द्र जात्राको अन्तिम दिनमा, नानीचा यात्राको दिनमा राजाले कुमारीको हातको टिका थाप्ने, राजाले टिका लगाइदिने। सम्पूर्ण कर्मचारीको पजनी राजाले गर्ने, राजाको पजनी कुमारीले गर्ने। अनि जयप्रकाश मल्ललाई मार्ने उद्देश्य थिएन। इन्द्र जात्राको दिनमा जयप्रकाश मल्ल उता लगनतिर जात्रा गर्दै थिए, चारैतिरबाट चाहिँ दक्षिणबाट पनि आक्रमण गर्ने भएदेखि त्यो मुठभेड हुन्थ्यो होला, जयप्रकाश मल्ल मारिन्थ्यो होला। अनि पूर्व पश्चिम र उत्तरबाट आक्रमण गर्यो, जयप्रकाश मल्ल भाग्यो। अनि यो चाहिँ नि इन्द्र जात्रालाई यथावत रूपमा सञ्चालन गर्नु भने अनि नानीचा यात्राको दिनमा टिका थाप्नुको र कुमारीको चाहिँ गढैमा चाहिँ नि घुप्लुक्क ढोगे, अहिलेको राजाले जस्तो यसो गर्ने होइन, गढैमा ढोगे। कुमारीले पनि पाँचै औँलीले टिका लगाइदियो। त्यो बेलामा कुमारीले लात्तले भुक्क हानिदिया भए के हुन्थ्यो? यहाँको नेवारमा अर्कै मेसेज जान्थ्यो। ऊ त कोल्टे फरेर चाहिँ बस्या भए के हुन्थ्यो? आफ्नो राजा भाग्यो, परम्परा कुमारीले जसलाई टिका लगाइदिए त्यो राजा हुने परम्परा त्यो थियो। भने चाहिँ अब पश्चिमेलीहरूको परम्परा के छ भने कुनै जातिमाथि शासन गर्नुपर्छ भने त्यसको चाहिँ भाषा मास्ने, धर्म मास्ने, संस्कृति मास्ने। त्यो पूर्वीय सिद्धान्त के हो भने कुनै जातिमाथि शासन गर्नुपर्छ भने त्यसको भाषा अपनाऊ, धर्म अपनाऊ, संस्कृति अपनाऊ, अपनत्वको भाव हुन्छ, पछि विद्रोह हुँदैन। त्यो नीति अनुसार अब आफू हिन्दू धर्मावलम्बी, आर्य संस्कृतिका अनुयायी, तागाधारी ठकुरी भइकन राँको मासु खाने, जाँड खाने, बौद्ध बाँडाको छोरीलाई गोडामा ढोग्यो। सांस्कृतिक विजय भयो। पृथ्वीनारायण शाहले एउटा कुमारीको गोडामा ढोग्यो भने सारा नेवारले पृथ्वीनारायण शाह गर्नु पर्यो। अब अहिले चाहिँ नि एउटा मन्त्री हिँड्दाखेरि उहिलेको राजाको पञ्चायतकालको राजाको सवारीभन्दा अहिलेको मन्त्रीको चाहिँ सवारी हिँडिसक्नु हुँदैन। उहिले त पञ्चायतकालमा त प्रधानमन्त्री एउटा झन्डा हालेर फिली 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 गरेर हिँड्थे। अहिले जनताबाट कसरी डराएको यो? काठमाडौँ जितिसकेपछि गल्ली गल्लीमा पृथ्वीनारायण शाह गएको छ, भाषा बुझ्दैन। म तिमीहरूलाई केही गर्दिनँ, तिमीहरूलाई केही गर्दिनँ, तिमीहरूको रक्षा गर्छु, म देखेर नडराऊ। गल्ली गल्लीमा गएको छ पृथ्वीनारायण शाह निर्भीक भएर, म देखेर नडराऊ, म तिमीहरूलाई केही पनि गर्दिनँ, तिमीहरूको रक्षा गर्छु भन्दाखेरि यहाँका नेवार्नीहरूले भाया मस्यु भाया मस्यु जुजु हामी केही जान्दैनौँ महाराज, हाम्रो रक्षा गर भनेको छ। दहीको कतारो दिएर स्वागत गरेको छ। त्यो हो आपसी सद्भाव। भन्दाखेरि त्योभन्दा ठुलो सांस्कृतिक क्रान्ति अरू केही पनि चाहिँ छैन। त्यो ठुलो सांस्कृतिक क्रान्ति हो। अनि उयो खादी र चाहिँ च्याङ्गा पाङ्गाको कुरा आयो। पृथ्वीनारायण शाहले यहाँबाट इसाईहरूलाई खेदे, त्यसैको प्रतिशोध अहिले 250 वर्षपछि पनि अङ्ग्रेजले त्यो प्रतिशोधको भावना लिइरहेको छ। र इसाई धर्मप्रति पृथ्वीनारायण शाहको कुनै वैरभाव थिएन। यहाँ इसाई धर्म मात्रै प्रचार गरिरहेको भए उनीहरू यहाँ बस्थे। अघि नै मैले भने ल छिटो आक्रमण गर, छिटो आक्रमण गर भने। अनि पृथ्वीनारायण शाहले यी सात समुद्रबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने साधु सन्त भनेका त जासुस पो गर्ने रहेछन् भनेर राजनीति गर्यो भने लखटेको। त्यसको इख पहिले चाहिँ बेलायतले फेर्यो, अहिले अमेरिकाले फेर्दैछ। अहिलेको अमेरिका भनेको बेलायतको प्रतिछाया हो, त्यो अवस्थाले आएको छ। अनि अब अर्को कम्युनिस्टको चाहिँ सिद्धान्त के? एक राष्ट्र एक भाषा, एक राष्ट्र एक भाषा। अहिले नेपालमा 130वटा भाषा बोल्ने समुदाय छन्, भाषा आयोगले त्यसो भन्छ। तर पृथ्वीनारायण शाहले नेपाली भाषालाई नेपालको राजकाजको भाषा बनाइदिए, एक राष्ट्र एक भाषा। काठमाडौँ उपत्यकामा नेपाल सम्बत चल्थ्यो, पूर्व पश्चिममा शक सम्बत चल्थ्यो, कता कता चाहिँ नि विक्रम सम्बत पनि चल्थ्यो। पृथ्वीनारायण शाहले विक्रम सम्बतलाई नेपालको राजकाजको सम्बन्ध बनाइदिए। एक राष्ट्र एक भाषा, एक राष्ट्र एक सम्बत। के गल्ती गरेको छ त? चिनमा यस्तो छ, जापानमा यस्तो छ, कोरियामा यस्तो छ भन्दा हामी मक्ख पर्ने। एक राष्ट्र एक भाषा, एक राष्ट्र एक सम्बत भन्नाले सम्पूर्णको प्रेरणाको स्रोत त पृथ्वीनारायण शाह। तर अहिले हामी गान्धीवाद भन्छौँ, माओवाद भन्छौँ, पृथ्वीपथ मान्दैनौँ। पृथ्वीनारायण शाहलाई हाम्रो अभियन्ता भन्न हामी लाज मान्छौँ। त्यो किन लाज मान्यौँ भने अब अहिलेका चाहिँ नेपाली काङ्ग्रेस, अहिले एमाले माओवादीको बन्धक भएको छ। माओवादी र अहिलेको मङ्गोल भन्नेहरूलाई क्रिस्चियनहरूले प्रयोग गरेको छ। अब अहिले चाहिँ गणतन्त्र नेपालको अहिले मन्त्रीमण्डलले पनि पुस 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर मान्यता दिएको छ। तर सोझै आफूले मान्यता त्यो मनाउँदैन, आफूले मनाउँदैन। पहिलेको चाहिँ सुरुको दिनहरूमा राष्ट्रपति आउँथे, त बिचमा कोरोनाले खाइदियो, यसपालि चाहिँ कता कता उहाँ आउनुभयो। यदि गुजरातमा सहज वातावरण भएको भएदेखि त प्रधानमन्त्री त 27 गते गुजरातमा हुन्थ्यो होला नि त। अनि मैले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेँ, अघि कुनै बेला युएनओको चाहिँ कार्यक्रम छोडेर श्री 5 महेन्द्र महाशिवरात्रिको सलामी लिन यहाँ आएको छ भने आज नेपालमा राष्ट्रिय पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस भनेको छ, प्रधानमन्त्री चाहिँ उहाँ इन्डिया जान हुन्छ मैले लेखेँ। कतिपय मान्छे मसँग रिसायो होला, तर त्यो वास्तव कुरा हो कि चाहिँ त्यो राजतन्त्रको अवस्थाको चलन चल्ती गर्नै हुँदैन, नयाँ सिरामा जान पर्यो। नयाँ सिरामा जाऊँ भने जनता मान्दैन, जनता मान्दैन भनेको प्रकृति भनेको नेचर होइन, प्रकृति भनेको जनभावना। यहाँको जनभावना कस्तो थियो त? जनभावनाको आधारमा अनि शासन चलाउने हो। जस्तो अब यहाँ लिच्छवीहरू आए किराँतलाई जितेर, वैशालीका लिच्छवीहरू गणतन्त्रवादी, ती व्रात्य आर्य संस्कारलाई राम्रोसँग नमान्ने, त्यस कारणले व्रात्य भनेको छ। उनीहरू यहाँ आए, यहाँ आएपछि यहाँको प्रकृति चाहिँ नि राजतन्त्रप्रति थियो, आर्य धर्मप्रति थियो। अनि आफ्नो पूर्व संस्कार गणतन्त्रलाई छोडेर, आफ्नो पूर्व संस्कार व्रात्य पद्धतिलाई छोडेर कट्टरतापूर्वक राजतन्त्रको आधारमा, आर्य धर्मको आधारमा लिच्छवीहरूले नेपालमा शासन गरेर स्वर्णकाल बनाइदिए। जनभावनाको अनुकूल, जनभावनाको कदर हुनुपर्छ भनेको देशको व्यवस्था भनेको देशको अवस्था अनुसारको हुन्छ। जैन धर्मले स्यादवाद भनेको त के यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, तर जनताको मन जित्न सक्नु पर्यो। चुनाव जितेर मात्रै हुँदैन, जनताको मन जित्न पर्यो। र अब अहिलेको नेपाल सरकारले सोझै गृह मन्त्रालयले त्यो उर्दी गर्न पर्दैन, सारा मन्त्रीहरू यहाँ आउनु अनि सचिवहरू चाहिँ आउनु, ठाउँ ठाउँमा कार्यक्रम गर्नु, प्रत्येक प्रदेशमा, जिल्ला जिल्लामा, नगर नगरमा, गाउँ गाउँमा भन्न पर्थ्यो नि त। त्यो त भन्दैन। किन त भन्दाखेरि अहिलेको नेपाली काङ्ग्रेस र एमाले माओवादीको बन्धक भएको छ। माओवादीलाई अनि क्रिस्चियनहरूले प्रयोग गरेको छ। अहिलेको मङ्गोलहरूलाई पनि क्रिस्चियनहरूले प्रयोग गरेको छ। गाँठी कुरा त्यतै हो, तर यस्तो कुरा भनेर कसैले भन्न सक्दैन, किन तिनीहरूलाई नमस्कार गरेर जागिर खानु छ। जगमान गुरुङ जस्तो फारफोर गरेर major operation open heart surgery गर्ने मान्छे त छैन नि त। म कसैको निगाहमा चाहिँ बाँचेको मान्छे होइन, म त प्रारब्धको निगाहमा बाँचेको छु। मेरो खप्परमा जे लेखेको छ मैले त्यो बेहोर्नुपर्छ। त्यस कारणले चाहिँ नि देशको हितको लागि यथार्थ कुरो ढुङ्ग्रोको मोही खन्याएको जसरी भन्न सक्नुपर्छ।
आज डाक्टर साहबबाट आएकै कुरालाई एउटा मलाई एउटा अलिकति प्रासङ्गिक भए नभए पनि अब प्रसङ्गसँग जोडिन आएको भएर आजभन्दा 800 वर्ष अगाडि कुबलाई खानले शाक्य पण्डितलाई साम्पा भनेर भनेर त्यहाँ टिबेटको मेन रुलरको रूपमा या भनौँ न एडमिनिस्ट्रेटरको रूपमा राखेको पाइन्छ। नेपाल बन्नुभन्दा धेरै पछाडि, किराँती राज्य जुन भएको भन्दा धेरै पछाडि बनेको देश मङ्गोलिया हो, हैन। मङ्गोल भनेको आज हामी कति पाश्चात्य उसमा लागिराखेका छौँ भनेर भन्दाखेरि हामीभन्दा धेरै पछाडि आएको एउटा रेसको आधारमा नेपाली धेरैले आफूलाई मङ्गोल भन्न रुचाउँछ, जबकि यथार्थमा हेर्ने भने मङ्गोलका असली सन्तति भनेको त इन्डियाका मुगलहरू हुन् नि। हाम्रा यहाँ जसले आफूलाई मङ्गोल भनिरहेछ त्यो त अङ्ग्रेजी व्याख्या अनुसार मङ्गोलाइड भनेर भनेको रेसको आधारमा भनेको, आफ्नो अस्तित्व मेटाएर एउटा खैरेले दिएको अस्तित्व पछाडि आइराखेका छन् मान्छे। अनि यहाँ भन्छन् कि पृथ्वीनारायण शाह मङ्गोल विरोधी थिए भनेर, जबकि तत्कालीन समयमा नेपालमा कसैले आफूलाई मङ्गोल भनेर भन्दा पनि भन्दैन थिए, हैन। त्यो हुँदाखेरि आज जसले मङ्गोल भनेर भनिराखेका छन् यो देशमा, तिनीहरूले यथार्थमा बरु किराँती भन्न उचित हुन्थ्यो होला, होइन डाक्टर साहब?
अब यसमा गढवालको एकजना विद्वान छन् डाक्टर शिवप्रसाद गढवाल, के अरे शिवप्रसाद डबराल, डाक्टर शिवप्रसाद डबराल गढवालको विद्वान। उहाँले के भन्नुहुन्छ भन्दाखेरि अफगानिस्तानदेखि कोरियासम्म यो हिमशृङ्खलामा किर सभ्यता र संस्कृति थियो। अहिले जसले आफूलाई मङ्गोलोइड भन्छन् त्यो मङ्गोल होइन, किर सभ्यता र संस्कृति भन्नुहुन्छ। किराँत भनेको त किरलाई संस्कृतिमा किराँत भनेको रहेछ। किर सभ्यता र संस्कृति भनेर गढवालका विद्वान डाक्टर शिवप्रसाद डबरालले त्यो लेख्नुहुन्छ, किर संस्कृति त्यो मङ्गोल होइन भन्छ। अनि अर्को जर्ज भान ड्रिम एउटा विद्वान छन्, उनले कालीगण्डकी कोरिडोरमा अपर कालीगण्डकी भेली भनेको अहिलेको चाहिँ बाह्रगाउँ इलाकाको अध्ययन गरेको छ। अनि उसले के भन्छ भन्दाखेरि बसाइ सराईको क्रममा मानिसहरू यो अपर कालीगण्डकी भेली भनेको बाह्रगाउँ इलाकाबाट अनि पूर्व एसिया र ब्रह्मपुत्रसम्म पुगे र यिनीहरू मङ्गोलोइड होइनन्, ट्रान्स हिमालयन पिपुल, अन्तर हिमाली। उसले चाहिँ उसको त्यो निर्क्योल त्यो छ। तर हामी चाहिँ नि भएको प्रमाणलाई लुकाउँछौँ। मैले अघि नै भने नि, यो चाहिँ पृथ्वीनारायण शाहले यहाँको इसाई पादरीले खेदे, त्यो पनि खेदेको पनि जासुस गर्ने रहेछ भनेर खेदेको, त्यसैको रिस फेरेको। अहिले कीर्तिपुरमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत पहिले त एउटै थियो डिपार्टमेन्ट एन्थ्रोपोलोजी एन्ड सोसियोलोजी, अहिले एन्थ्रोपोलोजी डिपार्टमेन्ट र सोसियोलोजी डिपार्टमेन्ट अलग अलग छ। त्यो एनसिएको प्रोजेक्ट सञ्चालन गर्छन् त्यहाँको प्रोफेसर डाक्टरहरू। एनसिए भनेको Norwegian Christian Association, Norwegian Christian एसोसिएसनको project सञ्चालन गर्छ। त्यस्ता छन् मान्छेहरू, हाम्रो मान्छे। उही तनहुँको राजाले अङ्ग्रेजलाई रिझाउन रामनगर दिएको जस्तो एनसिए विद्वत्ताको प्रदर्शन गर्नुपर्ने, राष्ट्र राष्ट्रियताको अध्ययन अनुसन्धान गर्नुपर्ने ठाउँ एन्थ्रोपोलोजी डिपार्टमेन्ट, सोसियोलोजी डिपार्टमेन्टका प्रोफेसरहरू एनसिए भनेको नर्वेजियन क्रिस्चियन एसोसिएसनको प्रोजेक्ट सञ्चालन गर्छ। 60 लाखको गाडी चढेर हिँड्छ।
अनि उही क्रिस्चियन पादरीले पृथ्वीनारायण शाहलाई गाली गरे जस्तो इतिहास बाहेक के निक्लिने हो?
त्यस्तो अवस्था छ। त्यस कारणले अब हामीहरूले यो धरतीलाई सम्झन सक्नुपर्छ, यो धरतीलाई, यो आकाशलाई सम्झनुपर्छ। र अब हामीले बुझ्नुपर्ने प्रोसेस अफ नेपालाइजेसन, नेपाली राष्ट्रियताको विकास कसरी भयो भने जुनसुकै व्यक्ति वा समुदाय चाहे जहाँसुकैबाट आओस्, नेपालको भूमिमा टेक्नासाथ नेपालप्रतिको अपनत्वको भाव उसको मनमा जागरण हुनु, त्यही हो प्रोसेस अफ नेपालाइजेसन, नेपाली राष्ट्रियताको विकास। त्यो कुरामा हामी अगाडि हिँड्नुपर्छ। कसैको मलाइजामा दुई चार पैसाको लोभमा कसैले बाटो बिराएको छ भने यो कुरो यो हो भनेर उनीहरूलाई सम्झाइ बुझाइ गरिकन यो मूलधारमा नेपाल राष्ट्र र नेपाली राष्ट्रियताको मूलधारमा हामीले उनीहरूलाई पनि डोर्याएर हामी अगाडि बढ्न सक्नुपर्छ।
अहिले डाक्टर साहबबाट व्यक्त भए जस्तै सायद त्यो कुरा दिव्य उपदेशमा पनि लेखिराखेको छ कि राजाको भूमिकाको बारेमा आफ्ना भारदारहरूलाई या आफ्ना सिपाहीहरूलाई कसैको मुलाइजामा बस्न नदिनु भनेर, सायद त्यही भएर पनि यो देश पछाडि परेको होला। अघि डाक्टर साहबबाट व्यक्त भएको अलिकति कुरा निक्लेको थियो, जस्तै मैले यो कार्यक्रममा कति जुन अफवाहहरू छन् त्यसलाई चिर्न खोजेको हो हैन। एउटा अर्को कुरा आउँछ कि नेवारहरूलाई अलिकति भड्काउन खोजिन्छ पृथ्वीनारायण शाहको अगेन्स्टमा, चाहे त्यो किर्तिपुरको कुरालाई ल्याएर होस् हैन, कहिले के भनेर भन्छ। तर यथार्थमा हेर्ने हो भने मल्ल राजाहरू त सिमरौनगढबाट आएको भन्ने बुझिन्छ। केही लिच्छवी राजाकै सन्तति पनि आज पनि हामीले यस्तै केही कार्यक्रमहरूमा लिएर आएका थियौँ। गुणकामदेवको सन्तति जो अहिले पनि ठकुजुजु या मल्ल राजाको सन्ततिको रूपमा रहनुभएको छ। भन्दाखेरि जुन नेवारलाई यहाँ अन्याय भयो, अत्याचार भयो, संस्कृतिको सांस्कृतिक रूपबाट ऊ गर्यो भन्ने छ। तर मैले यसो व्याख्या गर्दाखेरि पृथ्वीनारायण शाहले गोर्खाको राजाले आएर नेपाललाई भनौँ न सबै यो एकीकरण गर्दै गएपछि आफ्नो देशको नाम दिनुको सट्टा यसलाई नेपाल भन्नु नै को कारण भनेको नै यो नेवारको राज्य नेपाल भयो। नेवार सभ्यता भने नै हाम्रै देशमा सिर्जित एउटा सभ्यता हो। यो विभिन्न सभ्यताको सम्मिश्रणबाट बनेको सभ्यता हो। यहाँ कति गुठीको कुरा गरिन्छ या नेवारी कला संस्कृतिको कुरा गरिन्छ, त्यसको यसो हेर्दै गयो भने त त्यो लिच्छवी कालदेखि आएको पाइन्छ। केही खसहरूको परम्परा ल्याएको पाइन्छ, केही किराँतीको ल्याएको पाइन्छ, केही तल तिरहुतबाट ल्याएको पाइन्छ। भनेपछि विभिन्न सभ्यताहरूको सम्मिश्रणबाट बनेको माटो सुहाउँदो एउटा नेवारी सभ्यता भएको हुँदाखेरि यही नै हाम्रो राष्ट्रिय सभ्यता हुनुपर्छ र यही नै हाम्रो चिनारी हुनुपर्छ भनेर नेपाल भन्ने नाम राखेको हुनसक्छ भन्ने मेरो एउटा सोच पनि रहेको छ। यहाँ डाक्टर साहबलाई के लाग्छ, नेवारको एउटा सानो खाल्टोमा भएको राज्यलाई आज विशाल बनाइदिइबसेको छ होइन, विशाल राज्य बनेको छ र त्यसैमा हामी आफूलाई त्यसैमा आइडेन्टिटी लिन खोजिएको छ। यो देशलाई एकीकरण गरिबसेपछि नेपाल खाल्टोको मान्छेहरूलाई अन्याय भएको छ कि उनीहरूलाई जति फाइदा अरू कसैलाई भएको छैन जस्तो लाग्छ?
अब यो नेपाल भनेको यो नेपाल खाल्टोभित्र मात्रै होइन, अघि त विशाल थियो, तर नेपाल चाहे विशाल होस् चाहे सानो होस्, राजधानी त मुख्य शक्ति केन्द्र त यही हो। अब कुनै ठाउँमा अहिले सदरमुकाम कहाँ राख्ने, एउटा गाउँपालिकाको, नगरपालिकाको अथवा प्रदेशको भन्नेमै कति खिचोला छ। किन त्यहाँ सदरमुकाम आएपछि त व्यापार हुने भयो, सबै कुराको चाहिँ सुविधा हुने भयो। र पृथ्वीनारायण शाहले गोर्खातिर त गोर्खा राज्य त भनेन, अन्तत चाहिँ उनले राजधानी बनाएनन्, काठमाडौँमै राजधानी बनायो, राजधानीले समृद्ध गर्यो। यहाँको कला मास्न आएको भएदेखि त अहिले बसन्तपुरको चाहिँ चारवटा बुर्जा, नौतले बाहुने ढोका नेपाली राजाको दरबार भन्ने छ। एउटा काठमाडौँले बनायो, एउटा ललितपुरले बनायो, एउटा किर्तिपुरले बनायो, एउटा भक्तपुरले बनाएको चारवटा बुर्जा। त्यो मल्लकालीन चाहिँ बुर्जा होइन त्यो। अनि हनुमान ढोकादेखि को एउटा लङ त्यो जङ्गबहादुरले बनाएको, अहिलेको गद्दी बैठक चन्द्र शमशेरले बनाएको, त्यो थप्दै गएको छ नि त कला त। इन्द्र जात्रा मनाएको थिए यहाँ जयप्रकाश मल्लले, अनि इन्द्र जात्रामा इन्द्रध्वज उत्थान कसले गर्यो त? पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाहले तन्त्र विद्या जाने, सेतो भैरवको मुकुट रणबहादुर शाहले राखेको। संस्कृति त सम्पदा थप्दै गएको छ नि, थप्दै गएको छ। नेवारलाई कुनै किसिमको हानि नोक्सानी गरेको छैन। किनभने अब यहाँ बाहिरिया यी पतरियाहरू भनेको नाचगान फागु धेरै रमिता नगर, बरु आफूलाई मन लाग्यो भने शास्त्र बमोजिमको नेवारहरूको नाच हेर, यिनीहरूले दिएको कुरो आफ्नै देशमा रहन्छ भनेपछि त यदि जयप्रकाश मल्लको चाहिँ लायो पुगेदेखि त यता अहिले त कि बिहार हुन्थ्यो होला कि युपी हुन्थ्यो होला, हामी त अर्कोको गुलाम बन्थ्यौँ।
र अब नेवारप्रति शाहहरूको त्यस्तो वैरभाव थिएन। मान्छेले भाग्यले पनि साथ दिनुपर्छ। पाटनका काजी धनवन्त प्रधान चल्दा पुर्दा नुवाकोट गोर्खालीले जितिसक्यो, बाटोघाटोमा छ्याप छ्याप्ती गोर्खाली छन्। काजी धनवन्त प्रधानको चाहिँ छोरा वीर नरसिंह प्रधान पौडी खेल्न त्रिशुली गएको अरे। काजीको छोरो खाइ माथेको, कस्तो बुद्धि हो त्यो। त्रिशुली गोर्खालीले जितिसक्यो, बाटोमा छ्याप छ्याप्ती जब गोर्खाली छ, पौडी खेल्न जानुहुन्छ त्यहाँ त्रिशुलीमा। अनि पौडी खेल्न गए, साथीहरू लिएर गयो होला। नयाँ मान्छे आयो, को हो यो? काजी धनवन्त प्रधानको छोरो वीर नरसिंह प्रधान। अपहरण गरेर नुवाकोटमा लग्यो, अपहरण। अनि बाबुलाई यहाँ चिठी लेखेको छ, तेरो छोरो हामी त्यहीँ छ, छोराको माया लाग्छ भने आइज भन्यो। फिरौती माग्यो नि त, यति पैसा लिए त भनेन, तेरो छोरो हामी त्यहीँ छ, छोराको माया लाग्छ भने आइज भनेपछि बुढा काजी लट्ठी टेकेर खुरुखुरु गयो। अनि किर्तिपुर गयो, ललितपुर गयो, भक्तपुर गयो, काठमाडौँ गयो, सबै क्लु त बता। त्यो छोरालाई त पठाएन, बुढा मात्रै आफै आए। किर्तिपुरमा चाहिँ लडाइँ लड्न नसकेपछि हताश राति ढोका खोलिदिए धनबन्ध प्रधानले। अनि उता वीर नरसिंह प्रधानलाई, ए बाबु तिमी पौडी त्रिशुलीमा पौडी खेल्न आएको भने ल के खान्छस्, आइला खान्छ कि ठोवा खान्छ कि छोयाला कचिला के के खान्छ, ल खाऊ भनेर मजा मजाका खस कन्याहरूलाई सेविका भनेर राखिदिएको छ। पौडी खेल्न आएको होइन तिमी त्रिशुलीमा, ल के के खान्छौ खाऊ मोज गर भनेपछि त्यसमध्ये एउटा खस कन्याबाट त्रिभुवन खवास जन्म्यो। किनभने मतवाली जातका मान्छेले खस कन्याबाट जन्माएको सन्तान खवास हुन्छ, त्यो त्रिभुवन खवास। पछि प्रधान लेख्न थाल्यो। अनि रणबहादुर शाहको पालाको चार काजी मध्ये त्रिभुवन प्रधान नेवार भएको भएदेखि त्यसलाई चाहिँ प्रतिशोधको भावना दिन्छ। धनबन्ध प्रधानको नाति वीर नरसिंह प्रधानको छोरा त्रिभुवन खवास, सुरु सुरुमा खवास लेख्थे, पछि प्रधान लेख्न थाल्यो। अपहरण पनि गरेको छ, तर अपहरण गरेर त वीर नरसिंहलाई त मारेन, उसको छोरालाई त काजी बनाइदियो। चार काजी मध्ये अनि त्रिभुवन प्रधान एक काजी। होइन, नेवारप्रतिको वैरभाव थिएन। यहाँको चाहिँ उनीहरूको चाहिँ गुठी गाना के छ कसो छ, जस्तो अब स्वयम्भूमा बाहिरबाट हेर्दाखेरि पित्तलको सुनौलो वर्णको चाहिँ त्रयोदश भित्र त काठको मुढो हुँदो रहेछ सल्लाहको, त्यो त ढल्न लाएर छ। त्यो काठ कहाँबाट ल्याउने? त्यो नुवाकोटबाट ल्याउने। नुवाकोट त गोर्खालीको कब्जामा छ, माग्न जान सक्दैन, काठ काट्न जान सक्दैन। पृथ्वीनारायण शाहले त्यो कुरो थाहा पाएपछि अनि आफैले चाहिँ नि त्यो सल्लाहको काठ काटेर स्वयम्भूमा पुर्याइदिए, धर्मको रक्षा गरे नि। अनि यहाँ 12-12 वर्षमा नेवार बौद्धहरूको सम्यक पूजा हुने, दीपङ्कर बुद्धको पूजा गर्ने, नाकाबन्दी छ, गोर्खालीले के गर्छ भनेर डराएर पनि होला, आर्थिक अवस्था कमजोर भएर पनि होला, सम्यक पूजा चलेको रहन्छ। पृथ्वीनारायण शाहले सम्यकका ती गुठिएका थकालीहरूलाई भला किन सम्यक पूजा नगरेको, सम्यक पूजा गर भनेपछि सम्यक पूजा पनि यहाँ गराएको छ। संस्कृतिको संरक्षण गरेको छ नि, लुटेर त कसैको नि खाएको चाहिँ छैन। नेवारको सभ्यता र संस्कृतिको संरक्षण गरेको छ। अनि भोटो देखाउँदाखेरि पनि राजा गइदिएको छ त्यहाँ, इन्द्र जात्रामा पनि गइदिएको छ। कुनै गोर्खालीको संस्कृति ल्याएर थोपरेको छ त यहाँ? थोपरेको चाहिँ छैन। दरबारको चाहिँ संरक्षण गरेको छ, परम्परालाई जोगाएको छ। कुनै कुरा पनि यहाँ चाहिँ नि बरु माओवादीको पालामा प्रचण्ड प्रधानमन्त्री, बाबुराम भट्टराई अर्थमन्त्री हुँदा इन्द्र जात्रामा बजेटको कटौती गर्ने भनेर हङ्गामा मच्यो, धन्दा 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 चाहिँ माओवादीको सरकारै ढलेको थियो। पछिमा चाहिँ गाउँघरको भाषा नाका चाल लाएर चाहिँ दियो अनि शान्त भयो, हो कि होइन त? त्यो भएको थियो नि त। त्यस कारणले यहाँको स्थितिलाई परम्परावादी यताको कुरो उता चलाएको चाहिँ छैन, यथास्थितिमा राखेको छ। अब राणाकालमा र अलिअलि राजा महेन्द्रकै कालसम्म भित्रको चाहिँ सरदार काजी को थिए? सबै नेवारै थिए।
बाहुनहरू चाहिँ गुरु पुरोहित हुने यसो भात भान्से, अब खसहरू मगरहरू गुरुङ मगरहरू बाहिर अर्दली भएर बस्छ, कोही छेत्रीहरू ठकुरीहरू चाहिँ ढोकामा बस्थ्यो। बडा काजी र चाहिँ सरदार त सबै नेवारै थिए। ढुकुटीको चाहिँ चाबी त राजभण्डारी नेवारकैमा थियो भने ऊ बडा काजी पुष्पराज राजभण्डारी, राजा महेन्द्र दिवंगत तानाबाना आर्यघाट भनेर पाएको, उनका चाहिँ छोरा काजी मधुसूदन राज राजभण्डारी। तर पछि काजीका छोराहरूले दरबारमा जागिर खान छोडे। सबै चाहिँ काजी र सरदार त सबै नेवारै छ। दरबारको ताला चापेर राजभण्डारीको हातमा छ। द्वारे महिलाहरू छन् त्यहाँ। अनि कुन ठाउँमा भोजमा जाने हो, त्यसका इष्टमित्र नातोपातो कस्ता कस्ता छन्, कस्तो कस्तो मान्छे आउँछ भनेर राजा रानीलाई पुतली सिँगारेको जसरी सिँगारेर पठाउने। द्वारे महिला, द्वार्ने होइन द्वारे नेवार्नेहरू भने नेवारलाई चाहिँ किचेको छ त। अब राजा महेन्द्रको पालामा हंसमान डङ्गोल, हंसमान डङ्गोललाई हंसमान सिंह बनाइदियो। अहिले डङ्गोल जति सबै सिंह लेख्छन्। अनि गुठीको जग्गामा काठमाडौँमा एक रोपनीमा कति फल्छ, कति मुरी फल्छ भन्दाखेरि गुठीको जग्गामा थोरै कुदिए पुग्ने। फाइदा कसलाई भयो? सबै नेवारहरूलाई भयो। भूमि सुधार लागू भयो, मोही को छ त? छ थरी श्रेष्ठ, पाँच थरी श्रेष्ठ, यहाँका चाहिँ बाहुन नेवार, बाहुन चाहिँ ठकुरी, राणाको चाहिँ जग्गा त सबै ज्यापुको पेटाको हो कि होइन? भूमि सुधार लागू भएर फाइदा कसलाई भयो? मधेसका चाहिँ जमिनदारहरू स्वाहा भए, 6000 बिघा भएका चाहिँ 600 बिघामा आयो, हरुवा चरुवाको नाम लुकाउनु पर्यो भने बाहुन छेत्री छ थरी श्रेष्ठ, पाँच थरी श्रेष्ठको जोशीको चाहिँ नि सम्पत्ति जति जग्गा जति सबै ज्यापुको पेटमा पर्यो। फाइदा कसलाई भयो? अहिले गुठी चाहिँ चल्दैन, किनभने आय स्रोत थोरै दिए पुग्छ, उसले त आधा खप्ल्याक्क चाहिँ दिन्थ्यो। हंसमान डङ्गोललाई सिंह बनाइदियो, अन्त काजी पद दियो, अनि ज्यापुलाई गुठीको पोता थोरै दियो भने फाइदा कसलाई भयो? ज्यापुलाई भयो। श्रेष्ठभन्दा पनि ज्यापुलाई चाहिँ भयो। यस्तो किसिमले नेवारहरूलाई राजा महेन्द्रको पालासम्म, राजा महेन्द्रको पालासम्म नेवारहरूको अहित भएको चाहिँ छैन। इतिहासबाट त्यो देखिन्छ। मैले मनले आजमजाएको कुरा होइन, सबैले जानेको कुरो मैले यहाँ भनिदिएको।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँसँगबाट धेरै नयाँ नौलो कुरा पनि सुन्न पाइयो र आफ्नो मौलिकताको बारेमा धेरै बुझ्न पनि पाएँ। यहाँसम्म आइदिनु भयो, धेरै धेरै आभार डाक्टर साहब।
हस्।
आज हामीले इतिहासविद, संस्कृतिविद, प्राज्ञ डाक्टर जगमान गुरुङसँग धेरै विषयहरूमा ज्ञान हासिल गर्न पायौँ। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई पूर्वाग्रहको आधारमा मान्छेहरूले विभिन्न हिसाबले व्याख्या गरेको पाइन्छ, तर यथार्थ बुझ्दै जाने हो भने कहिलेकाहीँ अघि डाक्टर साहबबाट पनि व्यक्त भए जस्तो आजको कालखण्डमा हेरेर पुरानो कुरालाई व्याख्या गरेर हुँदैन। तत्कालीन अवस्थामा हेरेर बुझ्दाखेरि कति सान्दर्भिक थियो त्यो कुराहरू भन्ने चिजमा लेखाजोखा गर्नुपर्छ र त्यसको समय सान्दर्भिक रूपबाट व्याख्या गर्न सिक्न पर्छ जस्तो लाग्छ। हामीले आयातित विचार र अन्य विदेशी व्यक्तिहरूको बारेमा धेरै यहाँ गुणगान गाइन्छ, तर यदि आफ्नै पहिचानलाई हामी बिर्सेर जाने हो भने चाहिँ आफ्नो अस्तित्वको रक्षा गर्न चाहिँ हामी सक्षम हुँदैन जस्तै लाग्छ। हामी धेरै पछाडि परिसकेका छौँ। हिजोको अवस्थामा हामी संसारमा एउटा बाटो देखाउने मुलुक थियौँ भने आज गएर हामी अरूको देखासिकीमा हामी धेरै पछाडि परिरहेका छौँ। हामी जति अरू जस्तो बन्न खोजे पनि उनीहरूले हामीलाई उनीहरू जस्तो स्वीकार गर्दैन। त्यसैले अरू बन्नुको सट्टा आफै बन्न खोज्न पर्यो। हामी नेपाली भएपछि नेपालीको एउटा उत्तम उदाहरण बन्न पर्छ। त्यो उदाहरण बन्नको लागि दिव्य उपदेश जुन डाक्टर साहबबाट व्यक्त भए जस्तो पृथ्वी पथलाई हामीले अँगालेर गयौँ भने चाहिँ हिजोको हाम्रो जुन एउटा गर्व थियो या सम्मान थियो संसारमा, त्यसमा हामी पुनः सम्मान हासिल गर्न सक्छौँ जस्तो लाग्छ। यस्तै कुराहरूलाई लिएर फेरि पुनः भेट्नेछौँ यहाँहरूसँग। अन्तमा म यहाँहरूलाई त्यही आग्रह गर्छु कि नेपाली हौँ, नेपालीपनमा गर्व गरौँ। हामी कसैभन्दा कम छैनौँ, हामी अरूभन्दा उत्तम नभए पनि हामी कोहीभन्दा कम छैनौँ र आफ्नो अस्तित्व रक्षा, आफ्नो मौलिकताको रक्षा गर्न हामी सक्रिय हुनुपर्छ भन्ने सन्देशका साथ पुनः फेरि यस्तै विषयहरू लिएर यहाँहरूसँग पुनः भेटघाट गर्नेछु। आजको लागि यति नै। सत्य मात्रको जय होस्।